कोही बोल्दैन त।
आछ सर।
मान्छे त एकदम धेरै कम भएछ त। सुबोध कता गयो? सुबोध पनि जोइन भएको छ।
अफिसमा होला, आउँदै होला।
ए ए।
टाइम लाग्छ सुबोधलाई अलिकति।
ए, ठिक छ।
समृद्धि गएनौ आज अफिस?
गएर आएको नि।
के समृद्धिले पनि डिजिटल मार्केटिङ नै हो?
होइन, म त टिचर हो।
टिचर हो?
हजुर।
ए ए।
हजुरको जब जोगाउनु है सर हजुरलाई फेरि।
ठिक छ नि। राम्रो टिचर भयो भने अब यही पढाउनु त नि फेरि नेक्स्ट ग्रुपलाई। पढाउन सक्छ यो हामीले पढाएको अहिलेसम्म?
सक्दिनँ।
र सक्न पर्यो है। तिमीहरूले के पढ्यो? दुई चार दिन एब्सेन्ट जस्तै भए। के के पढाउनु भयो मनिष सरले?
Same pinch sir.
यति?
एब्सेन्ट।
अरू कोही थिएन मनिषको क्लासमा? सदिच्छाहरू? लिनक्सहरू पढाएको रहेछ है। तिमीहरू जोइन भएको भए हुन्थ्यो।
सेकेन्ड डे चाहिँ जोइन भएको थिएँ म।
लिनक्समा जोइन भयो?
अँ।
अँ, ए, दुई दिन नै लिनक्स नै पढाइ भयो। कतिको बुझियो लिनक्स?
अँ, बुझियो सर।
अब त्यो फर्दर कन्टिन्यू गर्नु पर्दैन होला नि?
पर्दैन होला।
ए ल, ठिक छ। आजबाट चाहिँ हामीले यो विक चाहिँ अटोमेसन पढ्छौँ है।
सर, त युट्युबमा एभाइलेबल छ अहिले?
कुन चाहिँ, त्यो लिनक्सको?
हजुर।
छैन होला अब सायद। यो विकको मिडतिर पोस्ट गर्नुहुन्छ होला सायद। अलिकति ढिलो भइरहेछ अहिले युट्युबमा आउन, तर आउँछ। हामीले अब अटोमेसनको बारेमा पढ्छौँ है यो विक। अटोमेसन भनेको थाहा छ तिमीहरूलाई? अटोमेसनको बारेमा के थाहा छ भन त समृद्धि।
थाहा छैन सर।
थाहा छैन? अलिकति थाहा होला नि त, वर्डको मिनिङ त थाहा होला।
अटोमेटिक मेसिन टाइपको हो।
अटोमेटिक मेसिन? अटोमेटिक मेसिन चाहिँ होइन। अटोमेसन भनेको के हो भन्दा हाम्रो के हुन्छ भन्दा बिजनेसहरूले मेन गर्ने भनेको के हो? आफ्नो प्रफिट बढाउने हो नि, होइन? अनि हाम्रो प्रफिट बढाउनको लागि बिजनेसहरूले आइदर आफ्नो प्रोडक्टहरू सेल गर्छ कि त आफ्नो सर्भिस दिन्छ, होइन? तिमीहरूलाई प्रोडक्ट बेस्ड बिजनेस र सर्भिस बेस्ड बिजनेस भनेको थाहा छ?
थाहा छ सर।
प्रोडक्ट बेस्ड बिजनेस भनेको के भन त?
प्रडक्ट बेस्ड बिजनेस भनेको चाहिँ सामानहरू बेच्ने भयो।
म्यानुफ्याक्चरिङहरूतिरको भयो, होइन? अनि सर्भिस बेस्ड भनेको?
ब्याङ्किङ सेक्टरहरू त्यसै त्यसै भयो।
यस्तो है। प्रोडक्ट बेस्ड कम्पनीमा चाहिँ भ्यालु केबाट आउँछ भन्दाखेरि चाहिँ गुड्सहरूबाट आउँछ, आफूले प्रड्युस गरेको गुड्सहरूबाट, म्यानुफ्याक्चरहरूबाट आउँछ, होइन? तर यतातिर सर्भिसमा भ्यालु भनेको केबाट आउँछ भन्दाखेरि ह्युमन रिसोर्सहरूबाट आउँछ क्या। भन्नुको मतलब म्यानुफ्याक्चरिङको इक्जाम्पल कस्तो हुन्छ भन्दा टोयोटा जस्तो कम्पनी भयो जसले कार सेल गर्छ, होइन? टेस्ला भयो, यिनीहरूले नि गाडी सेल गर्ने भयो। जे होस्, म्यानुफ्याक्चर गरेर पैसा कमाउनेलाई टेस्ला भयो। तर यो अहिले चाहिँ मैले गरिरहेको छु नि, यो टिचिङ गरिरहेको छु नि, यसमा त मैले तिमीहरूलाई केही बेच्न त बेचिराखेन नि। यसमा भ्यालु केबाट आइरहेछ भनेर मैले पढाएको के कन्टेन्ट हो त्योबाट भ्यालु आइरहेछ, केही सामान त बेचे होइन नि तिमीहरूलाई। सो यस्तो खालको प्रोफेसनहरूलाई चाहिँ सर्भिस बेस्ड इन्डस्ट्री भन्छ है।
अब यिनी दुइटैको काम भनेको चाहिँ बिजनेसबाट प्रफिट गराउने हो। तर आजकल के हुन्छ भन्दा कम्पनीमा मान्छेहरू एकदमै स्कार्स छ, अनि टास्कहरू पनि एकदमै रेपिटेटिभ छ के। अनि यो रिपिटेटिभ कामहरूलाई किन मान्छेहरू किन युज गर्ने होइन, किन कस्टली बनाउने होइन? त्यही भएर यस्तो कामहरू जुन चाहिँ एकदमै रिपिटेटिभ छ, सिम्पल छ, मेसिनहरूले गर्न सक्छ, त्यस्तो कामहरूलाई हामीले अटोमेटिक मेसिनहरू लगाएर चाहिँ मान्छेको इन्टरभेन्सन बिना, मान्छेहरू बिचमा नआइकन त्यो चिज चाहिँ कम्प्लिट गर्न सक्छौँ है। त्यस्तो प्रोसेसलाई हामीले के भन्छौँ भन्दा अटोमेसन भन्छौँ है त। अटोमेसन भनेको भयो होइन। अब अटोमेसन त्यो भनेको जेनरल सेन्समा अटोमेसन भनेको के भयो भन्ने भयो, तर हामीले कम्प्युटर साइन्समा अटोमेसन भनेको छुट्टै हुन्छ है। त्यसको लागि हामीले ग्राफ भनेको के हो भनेर बुझ्नुपर्छ हल्का। अनि त्यही भएर अहिले चाहिँ एकछिन 5-10 मिनट चाहिँ ग्राफ भनेको के हो भनेर बुझौँ। ग्राफ भनेको मैले तिमीहरूलाई पहिला पनि पढाएको थिएँ। ग्राफ भनेको यस्तो डाटा स्ट्रक्चर हो होइन, त्यो लिस्ट डिक्सनेरीहरू जस्तै एउटा डाटा स्ट्रक्चर हो, जसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट थिङहरू कसरी कनेक्टेड छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू कसरी कनेक्टेड छ भनेर राम्ररी एउटा ग्राफ बनाइदिन्छ कि यो योसँग कनेक्टेड छ, त्यो चाहिँ योसँग कनेक्टेड छ भनेर त्यसरी ग्राफ बनाइदिन्छ। अनि यसको चाहिँ हाम्रो दुईवटा पार्ट हुन्छ, एउटा चाहिँ ग्राफमा नोड हुन्छ, एउटा चाहिँ एज हुन्छ। नोड भनेको के हो भन्दा जस्तै मान्छेहरूलाई रिप्रेजेन्ट गर्नु पर्यो, सिटीहरूलाई रिप्रेजेन्ट गर्नु पर्यो, एप्स वेब पेजेसहरूलाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले नोड्सहरू लिन्छौँ। अनि त्यही मान्छे मान्छे बिचको कनेक्सनहरू रिप्रेजेन्ट गर्नु पर्यो होइन, तिनीहरूलाई गर्नु पर्यो भने चाहिँ हामीले एजहरू लिन्छौँ है। एजले चाहिँ मान्छे मान्छे बिचको कनेक्सन कस्तो छ भनेर भन्छ। जस्तै हस्बेन्ड र वाइफमा के हुन्छ, एउटा म्यारिजको रिलेसनले कनेक्ट गर्नु मिल्छ नि त। अनि स्टुडेन्ट स्टुडेन्टहरूमा के अब एउटा पढाइको स्टडीले कनेक्ट गर्नु मिल्छ। हो त्यस्तै एजेस भनेको चाहिँ दुईवटा नोडको बिच के रिलेसन छ भनेर हामीलाई बताउँछ है एज भनेकोले। अनि तिमीहरूले ग्राफ डाटा स्ट्रक्चर अब मैले जति पनि भने अहिले योसँग सम्बन्धित कुनै एउटा एक्जाम्पल सोध्न सक्छौ, कस्तो ठाउँमा ग्राफ युज हुन्छ होला भनेर? के हुन पर्यो भन्दा छुट्टा छुट्टै नोड हुन पर्यो, तिनीहरूलाई कनेक्ट गर्न केही चाहिन पर्यो, तिनीहरूको बिचमा केही रिलेसन हुन पर्यो, त्यस्तो खालको केही सोध्न सक्छौ रियल लाइफमा हामीले केमा युज गर्छौँ त्यस्तो भनेर?
म्याप।
Map, Google map.
हजुर।
कसरी त्यसमा नोड भनेको के हुन्छ अनि एज भनेको के हुन्छ?
लाइक भर्टेक्स अनि एज अनि नोड्सहरू तिनवटा हुन्छ अनि त्यही कनेक्ट भएर हुन्छ होइन र?
गुगल म्याप। त्यही त, म्यापमा त्यो नोड भनेको के चिजले रिप्रेजेन्ट गर्न सकिन्छ क्या? नोड भनेको के हो खास रियल लाइफमा म्यापको लागि?
त्यो भन्नुभएको थियो, बिर्सेँ।
दुईटा लोकेसन होला होइन सर?
हो। अनि चाहिँ एज भनेको चाहिँ के भयो भन्दा तिनीहरूलाई कनेक्ट गर्ने एउटा रोड जस्तो भयो क्या है। अब यही ग्राफमा तिमीहरूले हेऱ्यौ भने दुईवटा कुनै लोकेसनलाई कनेक्ट गर्ने रोड छ भने चाहिँ त्यो दुईवटा बिचको कनेक्सन भयो, अनि दुईवटा फरक फरक लोकेसनहरू चाहिँ दुईवटा फरक फरक नोड भयो क्या। त्यसरी यो हाम्रो गुगल म्यापमा पनि एकदमै युज हुन्छ यो ग्राफ डाटा स्ट्रक्चर है। त्यही भएर एकदमै युजफुल डाटा स्ट्रक्चर हो। अनि डाइरेक्टेड ग्राफ, यसको चाहिँ दुईवटा टाइप हुन्छ, एउटा डाइरेक्टेड हुन्छ, एउटा अनडाइरेक्टेड हुन्छ है। डाइरेक्टेड ग्राफ भनेको कस्तो भन्दा एदेखि तिमी बीमा जान सक्छौ, तर बीदेखि फेरि एमा जान चाहिँ सक्दैनौ क्या तिमी। डाइरेक्ट भयो क्या, एउटा डिरेक्सन दियो, यता मात्र जानु मिल्छ, त्यो ठ्याक्कै त्यसको अपोजिट चाहिँ जानु मिल्दैन भन्ने जस्तो भयो भने चाहिँ डाटा एउटा पोइन्टदेखि अर्को पोइन्टमा जानु सक्छ, तर त्यो पोइन्टदेखि फेरि ब्याकवर्ड आउन सक्दैन भन्ने जस्तो त्यस्तो कुनै सिनारियो भयो भने चाहिँ त्यसलाई हामीले डाइरेक्टेड ग्राफले रिप्रेजेन्ट गर्न सक्छौँ है। अनि अर्को चाहिँ अनडाइरेक्टेड भनेको एदेखि सीमा गइरहेछ भने सीदेखि पनि एमा जाने कुनै बाटो हुनपर्छ, त्यस्तो छ हामीसँग भने चाहिँ त्यो अनडाइरेक्टेड ग्राफ भयो। अब हाम्रो म्याप मैले जति देखाएँ त्यो म्याप भनेको डाइरेक्टेड ग्राफ होला कि अनडाइरेक्टेड ग्राफ होला?
अनडाइरेक्टेड होला।
अनडाइरेक्टेड होइन, किनभने तिमी एउटा लोकेसनदेखि अर्को लोकेसनमा जानु सकिरहेछौ कुनै बाटोबाट भने चाहिँ त्यो लोकेसनबाट ठ्याक्कै ब्याकवर्ड आयो भने त फेरि पहिलाको लोकेसनमा आउन सक्छौ नि त तिमी, होइन? सो त्यही भएर चाहिँ त्यो अनडाइरेक्टेड ग्राफ हुन्छ। बुझ्यौ डाइरेक्टेड र अनडाइरेक्टेड भनेको?
Yes sir.
अब एउटा फाइनेन्सियल ट्रान्जेक्सन भइरहेछ भने त्यो डाइरेक्टेड होला कि अनडाइरेक्टेड होला? कसैले कसैलाई किन?
डाइरेक्टेड। त्यो पैसा फेरि रिफन्ड हुँदैन नि त। अब मैले
जस्तै मैले कसै
भन्नु भन्नु।
हो, मैले कसैलाई 50 रुपिस पठाइरहेको छु भने फेरि मलाई ब्याक आउँदैन नि त्यो 50 रुपिस। एकचोटि गयो भने त्यही डिरेक्सनमा गयो होइन त। पैसा उसलाई गयो भने ट्रान्सफर भयो, फेरि मेरोमा पैसा चाहिँ फेरि ब्याक हुँदैन।
हजुर।
सो त्यो भयो। अनि डाइरेक्टेड ग्राफको अझै एउटा इक्जाम्पल भन त, तिमीहरू डेली लाइफमा युज गर्ने एउटा दामी इक्जाम्पल छ। कुनै एप्लिकेसनहरूको कुनै फिचर हो।
डाइरेक्टेड।
तिमीहरूलाई हिन्ट दिएँ मैले। तिमीहरूले एकदमै युज गर्ने एप्लिकेसनको एउटा फिचर छ, त्यो फिचरमा डाइरेक्टेड ग्राफ एकदमै युज हुन्छ।
टेक्स्ट सेन्ड गर्ने।
हजुर?
कसैलाई टेक्स्ट सेन्ड गर्दाखेरि।
त्यो चाहिँ त्यो रिलेसन भएन के। त्यो हुन चाहिँ हो, तर ग्राफ चाहिँ युज हुन्न त्यसमा एक्सटेन्सिभली। त्यो अरू मेथडबाट हुन्छ है। अरू कुनै? एउटा सोसियल मिडिया, फेसबुक जस्तो सोसियल मिडियामा जस्तै समृद्धि सन्जिताको फ्रेन्ड भयो भने यिनी दुइटाको बिचमा फ्रेन्डवाला रिलेसन हुन्छ नि, होइन? अब फेरि सन्जिता कृष्णको फ्रेन्ड भयो भने यिनीहरूको पनि फ्रेन्डको रिलेसन हुन्छ, तर यिनीहरू दुइटा चाहिँ फ्रेन्ड नहुन पनि सक्छ, होइन?
Yes sir.
Maybe friend or friend नहुन पनि सक्छ। अब यसको कस्तो हुन्छ भन्दा डाइरेक्टेडको इन्स्टाग्राममा फलो रिक्वेस्ट पठायो भने, सपोज मैले कसैलाई फलो गरिरहेको छु भने म उसको फलोवर लिस्टमा त एड हुन्छु, होइन?
हजुर।
तर उसले मलाई फलो ब्याक दिने कि नदिने भन्ने उसको एउटा अप्सन हुन्छ कि। मैले फलो गरेँ भन्दैमा उसले मलाई अटोमेटिक फलो हुन्छ, उसले पनि मेरोमा फलो गर्नुपर्छ भन्ने अप्सन छैन नि त। त्यही भएर यो चाहिँ डाइरेक्टेड ग्राफ भयो है। मैले फलो गरेँ भने मलाई अटोमेटिक यताबाट फलो आउँछ भन्ने हुँदैन। म फलोवर लिस्टमा मात्र बसेको हुन्छु, फलोइङमा नहुन पनि सक्छु। त्यही भएर यो डाइरेक्टेड ग्राफ भयो। चोइस छ यसमा चाहिँ, यतातिर जसलाई मैले फलो पठाएँ त्यसले मलाई फलो गर्ने कि नगर्ने भनेर एउटा चोइस छ। तर अझ एउटा यो चाहिँ डाइरेक्टेड ग्राफको इक्जाम्पल भयो है। अब अनडाइरेक्टेड ग्राफको इक्जाम्पल भन त मलाई फेरि। यस्तै रिलेटेड हो, तर त्यो चाहिँ अनडाइरेक्टेड हो। एउटा इक्जाम्पल चाहियो।
Facebook friend.
हजुर?
फेसबुकमा त्यो पनि मिलेन फेरि। यस्तो अरू के होला?
ल, फेसबुकमा फ्रेन्ड जुन पठाउँछु त्यो डाइरेक्टेड ग्राफ होला कि अनडाइरेक्टेड ग्राफ होला भन त?
डाइरेक्टेड नै होला नि अब। एक्सेप्ट।
डाइरेक्टेड हो।
हजुर।
ल, कृष्णले डाइरेक्टेड भने है। अरूले भन त, अरूले पनि यही भने हो कि अरूलाई डाउट लाग्यो यो कुरामा?
मलाई डाइरेक्टेडै लाग्यो।
अनडाइरेक्टेड हो जस्तो। तिमीलाई पनि डाइरेक्टेड लाग्यो? अनि सन्जितालाई के लाग्यो?
डाइरेक्टेड नै छ।
सुबोधले भन त, सुबोध भर्खर जोइन भयो।
हजुर सर, भर्खर जोइन गरेँ नि।
तिमीले डाइरेक्टेड र अनडाइरेक्टेड भन्ने बुझ्यौ कि बुझेनौ?
नै, बुझेन नि।
ठिक छ है। डाइरेक्टेड भनेको यता हेर, हाम्रो ग्राफ डाटा स्ट्रक्चर भन्ने हुन्छ है, त्यो तिमीहरूले पछि डाटा स्ट्रक्चरमा पढ्नुपर्छ। अहिले चाहिँ त्यति डिटेलमा गएन।
ए पढ्यो पढ्यो।
यो चाहिँ अटोमेसनको लागि एकदमै चाहिन्छ।
कलेजमै पढ्यो।
ए, पढ्या हो? पढेको भए चाहिँ राम्रो भयो। यसमा चाहिँ के हो भन्दा एबिसी भनेको यिनीहरू नोड भयो, होइन? यो सर्कलमा रिप्रेजेन्ट गरेको। अनि यो बिचको रिलेसन देखाउनलाई मैले एरो युज गरेको छु नि, त्यो भनेको चाहिँ हाम्रो एज भयो है। अनि ए र सीको रिलेसन यो एज यो एरोले देखाउँछ, अनि बी र सीको रिलेसन यो एरोले देखाउँछ, होइन? डाइरेक्टेड भनेको कस्तो भन्दा पोइन्ट एदेखि पोइन्ट बीमा जान सक्यौ तर फेरि पोइन्ट बीबाट रिटर्न हुन सक्दैनौ, त्यस्तो खालको रिलेसन छ भने चाहिँ त्यो डाइरेक्टेड ग्राफ भयो। जस्तै एदेखि सीमा जान सक्यौ तर सीदेखि फेरि ब्याक टु एमा आउन सक्दैनौ भने त्यो डाइरेक्टेड भयो है। यसको एक्जाम्पल तिमीलाई यतातिर हेर, फाइनेन्सियल ट्रान्जेक्सन जस्तै छ नि, तिमीले 50 रुपिस कसैलाई पठायो भने तिमीहरूलाई फेरि रिटर्न ब्याक हुन्न क्या, त्यो 50 रुपिस गयो भने गयो, एउटै डिरेक्सनमा जान्छ होइन। त्यो डाइरेक्टेड ग्राफ भयो। अनडाइरेक्टेड भनेको के भयो भन्दा तिमी एदेखि बीमा जान सक्छौ भने बीदेखि एमा पनि फेरि फर्किन सक्छौ, त्यस्तो खालको रिलेसन छ भने त्यसलाई अनडाइरेक्टेड ग्राफ भनिन्छ। अनि हामीले डाइरेक्टेडको एउटा एक्जाम्पल यतातिर डिस्कस गऱ्यौँ है। जस्तै फलो रिक्वेस्ट पठाउँदाखेरि तिमी कसैको फलोवरमा गएर बस्न सक्छौ तर त्यो मान्छेले तिमीलाई फेरि फलो ब्याक दिन्छ कि दिन्न भन्ने उसको हातमा हुन्छ, त्यही भएर यो डाइरेक्टेड ग्राफ भयो। अब अनडाइरेक्टेडको एउटा एक्जाम्पल भन भनेर सोध्या, सोसियल मिडियाकै एउटा एक्जाम्पल छ अनडाइरेक्टेड ग्राफको।
सर, यो त्यो हुन्छ कि नै होला सर, यो डाइरेक्टेडको जस्तै रेडियो हुन्छ नि।
च्याटिङ।
रेडियो चाहिँ अब बोलिरहेको छ नि त, अब हामीले बोलेको चाहिँ सुन्दैन नि त उसले। अनि यो भिडियो कलमा चाहिँ टु वे हुन्छ नि त, बाई डिरेक्सन, एउटा युनि डिरेक्सन।
हामीले बोलेको त्यसलाई रिप्रेजेन्ट गर्नु मिल्यो है।
हजुर।
हाफ डुप्लेक्स, फुल डुप्लेक्स भन्छ है त्यसलाई।
हजुर।
फुल डुप्लेक्स भनेको तिमीले यतातिर बोल्दा पनि यतातिर फेरि सुन्न मिल्ने, बोल्ने टाइममै सुन्न मिल्छ। तर हाफ डुप्लेक्स भनेको तिमी बोल्दाखेरि अर्को एउटा मान्छेले सुन्न मात्रै पर्छ, त्यो बोल्दा तिमीले मात्रै सुन्नुपर्छ, तिमी बोल्न मिल्दैन।
हजुर।
त्यो पनि रिप्रेजेन्ट गर्न मिल्छ।
ए।
त्यो पनि भयो। धेरै जस्तो रिलेसनहरू के मान्छेको कम्प्लेक्स रिलेसन हुन्छ नि, त्यो रिलेसनलाई रिप्रेजेन्ट गर्न के। अब अनडाइरेक्टेड ग्राफको एक्जाम्पल के हो भन्दा तिमीलाई फ्रेन्ड रिक्वेस्ट भन्ने तिमी सबै झुक्क्यौ के। फ्रेन्ड रिक्वेस्ट भनेको अनडाइरेक्टेड हो क्या।
कसरी सर?
हेर, तिमीले कसैलाई फ्रेन्ड रिक्वेस्ट पठायौ होइन, एक्सेप्ट गरेन भने त त्यो मान्छेसँग पुगेन भनेरै बुझे पनि हुन्छ।
हजुर।
यस्तो हो के, तिमीले फलो गर्दाखेरि उसले फलो रिक्वेस्ट एक्सेप्ट गरे पनि फेरि फलो पठाउनको लागि त्यसले छुट्टै बटन दाब्नुपर्छ नि त, तिमीलाई फलो गर्नलाई छुट्टै फलो भन्नेमा गएर तिमीलाई फेरि पठाउनुपर्छ होइन, क्लिक गर्नुपर्छ होइन।
हजुर।
तर फ्रेन्ड रिक्वेस्टमा के हुन्छ भन्दा तिमीले फ्रेन्ड रिक्वेस्ट पठाउँछौ, यो मान्छेले तिमीलाई एक्सेप्ट गर्यो भने तिमी दुईजनै साथी भयो के।
हजुर।
अब फेरि यो मान्छेले तिमीलाई फेरि फ्रेन्ड रिक्वेस्ट तिमीलाई पठाउनु पर्दैन, तिमीलाई फेरि तिमीसँग साथी हुनु र तिमी उसँग साथी हुनु र ऊ तिमीसँग साथी हुनु भनेको एउटै मिनिङ दिन्छ।
त्यो त
तिमीले उसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु र उसले तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भनेको एउटै हो। तर तिमीले अर्कोलाई फलो गर्नु र अर्कोले तिमीलाई फलो गर्नु भनेको दुइटा डिफ्रेन्ट कुरा हो के। बुझ्यौ?
बुझेँ सर, बुझेँ।
अरू सबैले बुझ्यो डाइरेक्टेड अनडाइरेक्टेड?
बुझ्यो सर।
ल है।
बुझ्यो बुझ्यो।
अब वेटेड ग्राफ भनेर बुझौँ। वेटेड ग्राफ भनेको यति बेर चाहिँ तिमीहरूले जस्ट एरो मात्र देख्यौ, यो एरोको के हो के गर्छ भन्ने राम्ररी बुझेनौ। तर एरोको के महत्त्व छ भन्दा यसले चाहिँ वेट हामीले दिनु मिल्छ के दुइटाको बिचको। जस्तै सिटी एदेखि सिटी बीसम्म जान एकदमै सर्टेस्ट टाइम लाग्छ, जस्तै 5 मिनट लाग्छ भने त्यो दुइटाको बिचको त्यो रोडमा हामीले 5 भनेर एसाइन गर्नु मिल्छ क्या, 5 मिनट भनेर एसाइन गर्नु मिल्यो। अब सिटी बीदेखि फेरि सिटी सीसम्म जान 1 घन्टा लाग्छ भने त्यसमा 60 मिनट भनेर वेट दिनु मिल्यो त्यो बाटोको लागि। त्यस्तै गर्दै अब रिलेसन कसरी दियो त? अब सिटी एदेखि सिटी बीसम्मको हाम्रो रिलेसन छ, अनि सिटी बीदेखि सिटी सीसम्मको रिलेसन छ भने हाम्रो अब सिटी एदेखि सिटी सीसम्मको पनि त रिलेसन छ नि त एउटा। यसमा यहाँदेखि यता सिटिबीले कनेक्ट गर्यो के त्यो दुइटा चिजलाई, बुझ्यौ?
हजुर।
सिटी ए र सिटिसीलाई। त्यही भएर ग्राफ भनेको एकदमै कतिको रिलेटेड छ दुइटा कुरा भनेर थाहा पाउनलाई एकदमै युज हुन्छ।
हजुर।
अनि अब यो वेट्सहरूले जे पनि रिप्रेजेन्ट गर्न सक्यो है, तिमीलाई कस्तो प्रब्लम डिजाइन कस्तो छ त्यही अनुसार तिमीहरूले गर्नु मिल्यो। जस्तै सर्टेस्ट बाटो, बाटोको लेन्थ पनि राख्नु मिल्यो, कति टाइम लाग्छ भन्ने राख्न पनि मिल्यो होइन। टाइम राख्छौ भने 5 मिनट 10 मिनट भनेर राख्नु मिल्यो, कति मिटर डिस्टेन्स छ भनेर राख्यो भने त्यो डिस्टेन्स राख्नु पर्यो।
हजुर।
जे पनि हुन सक्यो यो सिटिएदेखि सिटिबीको रिलेसनको बिचमा। अनि यसरी हामीलाई के थाहा हुनसक्छ भन्दा तिमीहरूलाई सर्टेस्ट पाथ प्रब्लम भन्ने पनि पढ्नुपर्छ पछि, डाइस्ट्रा के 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 अल्गोरिदमहरू हुन्छ है ग्राफको, ग्राफ ट्राभर्सलको।
हजुर।
अनि अब तिमीलाई मैले जस्तै सिटिईदेखि सिटिएचसम्म जाने सर्टेस्ट पाथ कुन होला भनेर सोध्यो भने तिमीहरूले के गर्छौ?
सिटिएदेखि सिटिएच।
सिटिएदेखि सिटिएचमा जाने सबैभन्दा सर्टेस्ट राउट कुन छ यहाँभरिमा भन त यो ग्राफ हेरेर।
वेटेज हेर्छ।
EFH.
EFH.
Sir, त्यो नम्बर
चार सय र 200।
नम्बर भनेको चाहिँ के हो सर? किलोमिटर हो कि टाइम हो?
अब त्यो धेरै भनेको धेरै टाइम लाग्छ भनेर बुझ, थोरै नम्बर भनेको एकदमै नजिक छ सिटीहरू भनेर बुझ न।
हजुर। ए, 400, 500, 850।
हो, यसको लागि के गर्छौ भन्दा तिमीहरूले पोसिबल रुटहरू सबै निकाल्छौ पहिला ईदेखि एचसम्मको है। ईदेखि पहिला एफसम्म जान्छ, एफदेखि एच जान्छ होइन। अर्को बाटो कुन छ? ईदेखि डीमा जान्छौ, डीदेखि पनि एफमा जान्छौ, ईदेखि डीमा जान्छौ, डीदेखि एचमा जान्छौ, डीदेखि एच, ए एफदेखि एचमा जान्छ यता माथि, यता डीदेखि एचमा जान्छ होइन। फेरि ईदेखि माथि एमा जान्छ, एदेखि B, C, D, F, H, धेरै पोसिबल बाटोहरूमध्ये सबैको कस्ट निकाल्छ पहिला तिमीहरूले। यो बाटोको कति कस्ट लाग्छ होइन, यहाँ पुग्न, यसमा पुग्न कति लाग्यो भनेर निकाल्छौ। यता पनि निकाल्छौ, यता पनि, यता पनि, सबै बाटो त्यो निकाल्छौ अनि कम्पेयर गर्छौ, सबैभन्दा सर्टेस्ट जुन हुन्छ त्यही नै हो हाम्रो बाटो।
एबिसिडिएच होला सर, एबिसिडिएच।
एबिसिडिएच।
हजुर।
त्यो गर्दा त 1 200, 300, 4, 500, 590, 670, 820, धेरै हुन्छ त यो त।
झन् बढी हुन्छ।
हो र?
यताबाट गयो भने 650मा जान्छ।
650मा त यहीँ पुग्यो।
जे होस्, यसमा के बुझ्नु पर्यो भन्दा ग्राफ भनेको ट्राभर्सलको लागि एकदमै युजफुल छ क्या। तिम्रो गुगल म्यापहरूले एकदमै युज गर्छ यो। तिम्रो ड्राइभर कता छ, इनड्राइभको ड्राइभर कता छ र कति मिनट लाग्छ यो कस्टमरसँग आउँदासम्म होइन। त्यस्तो खालको लोकेसनहरू बिचको त्यो डिस्टेन्स निकाल्नु पर्यो, त्यो लाइभ लोकेसनहरूमा एकदमै युज हुन्छ यो जिपिएसहरूमा।
हजुर।
यस्तो यस्तो चिजहरू हुन्छ नि जति पनि रिलेसनहरू, अनि फेसबुकहरूमा फ्रेन्ड सर्कलहरू थाहा पाउनु पऱ्यो भने, म्युचुअल फ्रेन्ड थाहा पाउनु पऱ्यो भने होइन, यो सबै रिलेसनहरू निकाल्नको लागि ग्राफ डाटा स्ट्रक्चर एकदमै इम्पोर्टेन्ट हो।
हजुर।
र आज चाहिँ किन पढेको भन्दा N8N जुन चाहिँ हामीले अब यो विक 2-3 डेजहरू एनएटएनमा हामीले वर्कफ्लो बनाउँछौँ अटोमेसनहरूको, त्यसमा यो ग्राफहरूको एकदमै युजफुल छ। के हो त्यो, प्रत्येक नोड भनेको के हो, तिनीहरूको बिचको रिलेसन के हो भनेर बुझ्नलाई ग्राफ बुझ्नु पर्थ्यो हामीले है। एनएटएन भनेको पनि के हो भन्दा डाइरेक्टेड एसाइक्लिक ग्राफ हो। त्यो भनेको एनएटएनमा तिमीहरूले केही वर्कफ्लो, केही अटोमेसन केही बनायो भने यसको रिजल्ट गएर यो सेकेन्डले पाउँछ, अनि सेकेन्डले प्रोसेस गरेको रिजल्ट यो थर्ड ग्राफले पाउँछ। तर ब्याकवर्ड हुन्न के, यताबाट यतातिर इन्फर्मेसन चाहिँ जाँदैन है, यताबाट यता इन्फर्मेसन जाँदैन। अनि एउटै स्टेटमा यस्तो लुप पनि हुँदैन, जस्तै एमा छ भने फेरि एदेखि एमा मात्रै हुने त्यस्तो लुप पनि हुँदैन। एसिक्लिक भनेको चाहिँ अब एदेखि कतै सीमा गइरहेको छु भने अब सीदेखि एमा आउने कतै लुप छैन, अथवा एदेखि एमै पनि जाने लुपहरू छैन भनेर भनेको है। डाइरेक्टेड भनेको यो एरो भयो, ब्याकवर्ड हुँदैन भनेको डाइरेक्टेड भनेको। ए को रिजल्ट, ए को आउटपुट बीमा जान्छ, बीको आउटपुट सीमा जान्छ, अनि यसरी यतातिर इनपुट दिने अनि हामीले सीबाट चाहिँ आउटपुट लिने, तर यताबाट इनपुट दिने यताबाट आउटपुट लिने त्यस्तो चाहिँ हुँदैन। डाइरेक्टेड एसिक्लिक ग्राफ भनेको है। अब हामीले एनएटएनमा यस्तै वर्कफ्लोहरू बनाउनु पर्छ। यो वर्कफ्लो भन्ने यस्तो टर्महरू मैले तिमीहरूलाई बुझाउँदै गर्छु। अहिले चाहिँ के गरौँ भन्दा एउटा एक्जाम्पल लिऊँ। कस्तो एक्जाम्पल लिऊँ भन्दा तिमीहरूले सपोज एउटा युट्युब च्यानल खोल्यौ रे है। युट्युब च्यानल अथवा इन्स्टाग्राममा रिल बनाउने केही कन्टेन्ट क्रिएटर जस्तो जब गर्न थाल्यो अरे होइन। अब यसमा तिमीहरूले म्यानुअल्ली दिनदिनै गएर आफै रिलहरू पोस्ट गर्ने होइन, डाटाहरू कलेक्ट गर्ने, अनि तिनीहरूलाई एडिट गर्ने, एडिट गरेर फेरि इन्स्टाग्राममा पोस्ट गर्ने, त्यो म्यानुअल्ली गर्नु पऱ्यो भने एकदमै मान्छेहरू पनि हायर गर्नुपर्छ फरक फरक है। अनि तिमीहरूको टाइम पनि एकदमै कन्ज्युमिङ हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ यो प्रोसेस।
यस।
तर यो प्रोसेसलाई हामीले अटोमेट गर्न सकिन्छ क्या एनएटएन जस्तो सफ्टवेयरहरू युज गरेर, बुझ्यौ? अब कसरी गर्न सकिन्छ होला भनेर भन्छौ भने जस्तै गुगल सिट भनेको थाहा नि तिमीहरूलाई?
Yes sir.
सपोज तिमीहरूलाई डाटा कलेक्ट गर्ने मान्छेहरू हायर गरेछौ अरे तिमीहरूले, जर्नलिस्टहरू हुन सक्यो होइन, कुनै नयाँ नयाँ न्युजहरू के के आएको छ त्यो सबै कलेक्ट गरेर चाहिँ यो गुगल सिटमा गएर राखिदिने मान्छे, र डाटा फेरि जे जे न्युज जस्तै हिजो फुटबलमा के के भयो होइन, त्यो सबै डिस्क्रिप्सन गरेर गुगल सिटमा राखिदिने मान्छे छ अरे तिमीहरूको यो ग्रुपमा है। अनि अब यो गुगल सिटमा त्यो मान्छेले सबै डाटा ल्याएर राखिदिन्छ के के भयो भनेर, तर राम्ररी टेबल बनाएर राख्न चाहिँ सक्दैन, जे होस् र डाटाहरू एकदमै प्याराग्राफ जस्तो पनि राख्नु मिल्छ, त्यस्तो गराएर राखिदियो अरे। अब बिचमा तिमीहरूले के गर्छौ भन्दा एउटा च्याट जिपिटी अथवा जेमिनाई युज गर्न सक्छौ। के गर्न युज गर्न सक्छौ भन्दा यो चिज चाहिँ क्लासिफाई गर्न। यो डाटा सपोज टेकको कुनै डाटा या जर्नलिस्टले राखिदिएको भने त्यसलाई टेकको डाटा हो भनेर छुट्टै क्लासिफाई गरेर एउटा सिट बनाइदिने। अनि फाइनेन्सको कुनै न्युज हो भने फाइनेन्समा लगेर गराइदिने, अनि स्पोर्ट्सको हो भने स्पोर्ट्सको कुनै बनाइदिने होइन। जे होस् तिमीहरूको र डाटालाई चाहिँ एउटा क्लासिफाई गरेर टेक जस्तोको सिट एउटा बनाइदिन्छ, अनि यो के भन्छ अरे स्पोर्ट्सको सिटहरू सिट 2 भनेर बनाइदिन्छ होला, फाइनेन्सको सिट 3 भनेर बनाइदिन्छ होला छुट्टा छुट्टै है। बिचमा प्री प्रोसेस प्रोसेस ए पोस्ट प्रोसेसिङ गरिदियो क्या, र डाटाहरूलाई ल्याएर राम्रो डाटा बनाइदियो हल्का। अब तिमीहरूले यसपछि के गर्छौ भन्दा अब तिमीहरूको टिममा एकदमै धेरै मान्छेहरू छ, कुनै एकाउन्टेन्टमा काम गर्ने मान्छे होला, कसैले एडिटिङ गरिदिने मान्छे होला, कसैले अडियो एडिटिङ गरिदिने मान्छे होला, थुप्रै हुन्छ। अनि तिमीहरूले एउटा के बनाउँछ भन्दा डिस्कर्ड जस्तो एउटा प्लेटफर्म बनाउँछ। त्यो प्लेटफर्ममा के हुन्छ भन्दा यो न्युजहरू जान्छ, जहिले यो नयाँ डाटाहरू गुगल सिटमा आउँछ नि, अनि च्याट जिपिटीले प्रोसेस गरेर दिन्छ नि, अनि यो दिइसकेको चिज गएर चाहिँ डिस्कर्डमा पिङ हुन्छ, सबै मेम्बरहरूलाई पिङ हुन्छ। अनि त्यो मेम्बरहरूलाई पिङ भइसकेपछि फेरि के गर्ने भन्दा अब चाहिँ एडिटर जसको जसको रोल थियो, यदि त्यसको डाटा यतातिर एड भएको हो भने त्यसले आफ्नो काम गर्न सक्छ। फाइनेन्सतिरको डाटा एड भएछ भने त फाइनेन्स म्यानेज जसले गरिरहेको छ तिमीहरूको होइन, म्यानेजर जो, त्यसले यो डाटामा काम गर्न सक्छ। यसरी चाहिँ तिमीहरूले एउटा अटोमेसन जस्तो बनाउन सक्छौ क्या। सुरुमा के गर्न सक्छौ भन्दा गुगल सिटमा आइसकेपछि अटोमेटिकल्ली यहाँ मान्छे विदाउट मान्छेको रोल यो च्याट जिपिटीमा जाओस् होइन, यो गुगल सिटमा भएको चिजहरू, अनि च्याट जिपिटीले आफै अटोमेटिकल्ली यो टेकको भयो भने टेकमा बनाइदियोस्, एनालाइसिस गरिदियोस् होइन, स्पोर्टको भने स्पोर्टमा गरिदियोस्, फाइनेन्सको भने फाइनेन्समा गरिदियोस्, गरेर अटोमेटिकल्ली मान्छे बिचमा युज नभइकन होइन, मान्छेको इन्टरभेन्सन बिना डिस्कर्डमा पनि पिङ गरिदियोस्। डिस्कर्डमा पिङ गरेपछि जसको पार्ट जुन हो त्यसले आफ्नो काम गर्न सक्यो के। यो बिचको प्रोसेस जति पनि म्यानुअलले गर्नु पर्थ्यो हामीले, यो चिजलाई हामीले अटोमेट गर्न सक्छौँ है, बुझ्यौ? यो बिचको चिजलाई अटोमेट गर्न सकिन्छ। अनि यसमा यो प्रत्येक चिजहरू, यो गुगल सिट भने, अनि यो च्याट जिपिटी भने, अनि यो डिस्कर्ड भने नि, अनि यो सबै चिजहरूलाई हामीले नोड भन्छौँ। अनि जति पनि यो बिचको कनेक्सनहरू छ, यो डाटा यतातिर गयो, यो डाटा यतातिर गयो होइन, यसको डाटा यतातिर गयो, यो सबै चिज चाहिँ हामीले कनेक्सन भन्छौँ। अनि गुगल सिटको डाटा च्याट जिपिटीमा जाने बेलामा के थ्रु के भन्छ अरे कम्युनिकेट हुन्छ होला त? गुगल सिट र च्याट जिपिटी कसरी कम्युनिकेट गर्छ होला?
त्यसको लागि एजेन्ट बनाउने।
गुगल सिट र च्याट जिपिटी कनेक्ट गर्नलाई एजेन्ट बनाउनु पर्छ।
उम्,
मैले तिमीहरूलाई पहिले पढाएको नि त, डाटा कस्तो हुन्छ होला, यिनी दुइटाको बिचमा कम्युनिकेट गर्ने डाटा कस्तो हुन्छ थाहा छ तिमीहरूलाई? जेसनमा जान्छ के,
जेसन।
जाभा स्क्रिप्ट नोटेसनमा जान्छ। यसको एन्सर जति पनि आउटपुट निकाल्यो त्यो चिज जेसन बनेर च्याट जिपिटीमा जान्छ। अनि च्याट जिपिटीमा जानलाई, च्याट जिपिटी युज गर्नलाई हामीले के गर्नुपर्छ अरे? सर्टेन एपिआई कीहरू हामीसँग हुनुपर्छ है, क्रेडेन्सियल्सहरू हामीले म्यानेज गर्नुपर्छ यो युज गर्ने बेलामा। अनि डिस्कर्ड युज गर्न पनि डिस्कर्डले पनि आफ्नो छुट्टै एपिआई दिएको हुन्छ डिस्कर्ड युज गर्नको लागि। डिस्कर्डमा केही चिज पठाउनु पर्यो अथवा डिस्कर्डमा भएको चिज केही रिड गर्नु पर्यो भने हामी त्यसको लागि पनि एपिआई युज गर्नुपर्छ। गुगलको जति पनि सर्भिस छ, जिमेल भयो, सबै जति पनि छ नि सिटहरू, गुगल सिट भयो, यो सबै युज गर्नलाई हामीहरूले एपिआई अथवा हाम्रो क्रेडेन्सियल्सहरू सेट गर्नुपर्छ है।
अनि यो सबै वर्कफ्लो हामीले n8nमा बनाउन सक्छौँ। n8n भनेको त्यस्तो खालको, तिमीहरूले पहिला सुनेको थियौ n8n भनेर?
हल्का फुल्का सुनेको थिएँ सर, तर थाहा छैन त्यस्तो।
त्यही है। अब हामीले प्र्याक्टिकल्ली पनि गर्छौँ, भोलिबाट प्र्याक्टिकल गर्छौँ। आज चाहिँ यो र n8nलाई कसरी हामीले इन्स्टल गर्ने भनेर हेरौँ।
म पहिला सुरुमा यो के भन्छ, असाइनमेन्ट हेरिरहेको छु। म तिमीलाई एमबी फाइलहरू
अनि
असाइनमेन्ट हेरिरहेको छु कि
n8n किन फेमस छ भनेर भन्छ भने, n8n भनेको एउटा नो कोड टुल हो। नो कोड भनेको थाहा छ तिमीहरूलाई? नामबाटै एकदमै एभिडेन्ट छ। कोड गर्नु पर्दैन यसमा, कोड गर्नु पर्दैन, एकदमै भिजुअल हुन्छ।
बिना
भिजुअल्ली तिमीहरूले बनाउनु पर्यो, कोड गर्नु पर्दैन। तर कोड गर्नलाई पनि जाभा स्क्रिप्टमा कोड गर्नलाई अहिले फेसिलिटी दिइरहेछ होइन, त्यो चाहिँ छ। तर त्यही पनि हामी धेरै जस्तो युज चाहिँ गर्नु पर्दैन है हाम्रो नर्मल चिजहरूको लागि। अनि हाम्रो यो वर्क फ्लोमा हामीले एलएलएमहरू पनि बिचमा राख्नु मिल्छ। कुनै पनि काममा हामीलाई एलएलएम चाहिएछ भने, एलएलएम युज गरेर कुनै काम गराउनु छ भने त्यो पनि हाम्रो त्यो अटोमेसनमा हामीले इन्क्लुड गर्नु मिल्यो। अनि त्यस्तै भिजुअल एडिटर भनेको थाहा भइहाल्यो तिमीहरूलाई त भने, यो नोड र ग्राफ यस्तै यस्तै डायग्रामहरू हामीले डायग्राम बनाउने हो त्यो n8nमा गएर, अनि डायग्राम बनाएर हामीले एक्जिक्युट गरिदिन्छौँ। अनि त्यो सल्ल चल्छ कि यताबाट इनपुट जान्छ, अनि यसले प्रोसेस गर्छ मस्तै होइन, यसले आउटपुट दिन्छ, यसलाई दिन्छ, यसले पनि प्रोसेस गर्छ, अनि यसले हामीलाई फाइनल आउटपुट दिन्छ कि। यति बिचमा हाम्रो केही इन्टरभेन्सन भएन, मान्छेले केही पनि गर्नु परेन, बुझ्यौ? यसरी हामीले ग्राफ किन पढाएको भन्दा यो भित्र सबै ग्राफ नै युज, ग्राफ गरेर, ग्राफ युज गरेर बनाएको यो पुरै सफ्टवेयर है। भित्रको डाटा स्ट्रक्चर मेन भनेको यिनीहरूको ग्राफ नै हो। यसको आउटपुट यतातिर जानलाई डाइरेक्टेड ग्राफहरू बनाउनु पर्छ, किनभने यताको आउटपुट फेरि यतातिर जानु हुँदैन। यसको आउटपुट आइसकेपछि बल्ल त्यो आउटपुट यतातिर जानुपर्छ। सबै इम्प्लिमेन्ट चाहिँ ग्राफमा हुन्छ है, त्यही भएर ग्राफ पढाएको तिमीहरूलाई। अनि यति नै हो n8nको डिस्क्रिप्सन चाहिँ। अब तिमीहरूलाई के देखाउँछु भन्दा n8n वेबसाइटमै गएर हेरौँ है। अब सबैले n8n भनेर
पेड होइन?
n8n अब म भन्छु तिमीहरूलाई, n8nमा जाऊ त।
ए।
सबैजना।
सर, मोबाइलबाट हुन्छ कि न सर? आज ल्यापटप।
आज?
हजुर।
आज सायद मोबाइल नचाहिएला। ल्यापटप छ कि छैन तिम्रो?
आज छैन क्या सर, हल्का इरर आयो।
भोलि गर्दा पनि हुन्छ, केही भएन, त्यस्तो गाह्रो छैन।
हजुर।
सबैहरूले सबैले खोल न मोबाइलमा अथवा केमा n8n भनेर। खोल्यो सबैले?
भयो सर।
ल, n8nमा के भनेको छ भन्दा AI agents and workflows you can see and control भने होइन। वर्कफ्लोज भनेको त्यही तिमीहरूलाई जति पनि अघि नै भने नोड र एजेसहरू बनाएको हाम्रो डायग्रामहरू हुन्छ नि, त्यो डायग्रामलाई हामीले वर्कफ्लोज भन्छौँ, जसले चाहिँ अटोमेट गर्न सक्छ कुनै पनि टास्क होइन। त्यसमा चाहिँ हामीले एआई एजेन्टहरू पनि युज गर्न सकियो। यसलाई पनि एजेन्टिक कोडिङ भनिन्छ है। No code coding use नगरिकन एजेन्टिक सिस्टम कसरी बनाउने हामीले भनेर। अनि यहाँ के भनेको छ भन्दा बिल्ड भिजुअल्ली होइन, go deep with code। Code पनि कोड छैन भनेको होइन कि कोड युज गर्नु मिल्छ तिमीहरूले, तर धेरै जस्तो हाम्रो नर्मल टास्कको लागि कोडहरू युज नगरिकन पनि हामीले वर्कफ्लो बनाउन सकिन्छ। यसको मेन टार्गेट नै यस्तो हो कि जसलाई कोड आउँदैन तिनीहरूले पनि केही युजफुल चिज, एजेन्टिक चिज बनाओस् भनेर भने हो कि। अनि कनेक्ट टु एनिथिङ भनेको चाहिँ के हो भन्दा अब तिमीहरूलाई यो प्लेटफर्मले जिमेल, गुगलको जति पनि सर्भिसेस छ त्योहरूसँग पनि कनेक्ट गर्न मिल्छ। तिमीहरूले गिटहब पनि युज गर्नु पर्यो मेरो अटोमेसनको लागि भन्छ भने गिटहबहरू पनि युज गर्न मिल्यो। टन्स, एकदमै 10,000, thousands of ten thousands of इन्टिग्रेसनहरू गर्नु मिल्छ फरक फरक टुलहरूमा है। अनि every step traceable to canvas, deploy on your infrastructure or ours भने होइन। n8n 3 तरिकाले चलाउन मिल्छ। तिमीहरूले प्राइसिङ हेऱ्यौ भने चाहिँ यसको प्राइसिङ कस्तो छ भन्दा, स्टार्टर कस्तो छ भन्दा $20 दिनुपर्छ मन्थली है, मन्थली $20 दिनु पर्दो रहेछ।
अनि तिमीहरूले यो वेबसाइटबाटै चलाउन थाल्यौ भने तिमीहरूलाई 14 डेज ट्रायल दिन्छ यिनीहरूले। 14 डेज फ्रीली युज गर्नु मिल्छ। अनि त्यसपछि चाहिँ चार्ज गर्नु थाल्छ यिनीहरूले है। विदाउट क्रेडिट कार्ड तिमीहरूले 14 डेजसम्म नर्मल्ली यो वेबबाट चलाउन मिल्छ।
गुगल एकाउन्ट बनाउँदै चलाउँदैछ।
अँ, त्यस्तो गर्दा नि हुन्छ। अनि यो प्रो यताउति भयो, बिजनेसको लागि यति पैसा यता यता छ होइन। तिमीहरूलाई अरू चाहिँ एउटा अर्को के गर्न सकिन्छ भन्दा होस्टिङ्गर जस्तो प्लेटफर्ममा गएर तिमीहरूले हार्डवेयर किन्न सक्छ n8n चल्ने। होस्टिङ्गर भनेको थाहा छ नि तिमीहरूलाई? कसैले होस्ट गरेको छ भने सुबोधलाई थाहा होला। त्यसमा गयो भने, होस्टिङ्गरमा गयो भने पनि अलिकति कम चार्ज पे गर्नुपर्छ, उता जतिको चार्ज गर्नु पर्दैन। सर्भिसहरूमा हेऱ्यो भने यतातिर सेल्फ होस्टेड n8n भनेर छ कि।
त्यही छ त सर, अघि भर्खर आएको।
n8nको लागि यिनीहरूले अलि सस्तोमा दिन्छ। उतातिर $20 थियो भने यतातिर $6 जति रहेछ। अनि यसमा चाहिँ हामीले हार्डवेयर पाउँछौँ, एउटा सिपियु कोर भएको अनि 4 GB RAM भएको, 50 GB NVMe disk space भएको, यति टिबीको ब्यान्डविथ। यतातिर चाहिँ दुईवटा सिपियु कोर भएको हार्डवेयर भयो, सबै चिज भयो। अनि हामीले जस्ट n8n पहिल्यैदेखि यिनीहरूले इन्स्टल गरेर पनि राखिदिएको हुन्छ, हामीले सिम्पली चलाउने मात्रै हो यसमा गएर। यसमा चाहिँ यिनीहरूको के भयो भन्दा चार्जेस कम भयो अनि यताबाट पनि हामीले चलाउन मिल्छ है। त्यो एउटा तरिका भयो। अनि हाम्रो अर्को तरिका के छ भन्दा कता गयो?
सरले नि लिनु भएको सब्सक्रिप्सन छ यसमा?
छैन नि, तिमीहरूलाई सब्सक्रिप्सन बिना चलाउन सिकाउने कहाँ सब्सक्रिप्सन लिएर चलाउन सिकाउँछु त।
ए।
n8n cloud भनेको त्यो भयो। कता गयो? डकर भन्ने सुनेछौ तिमीहरूले?
डकर?
अँ।
अनि हो।
जस तिमीहरूले डकर युज गरेर तिमीहरूको आफ्नै ल्यापटपमा यो n8n download गर्न सक्छौ के, बुझ्यौ? अनि त्यसको लागि तिमीहरूले केही पनि पे गर्नु पर्दैन। जे होस् त्यसको सेटअप गर्न हल्का टेक्निकल छ। अनि सेटअप गरिसकेपछि चाहिँ तिमीहरूको ल्यापटपमा मजाले चल्छ है n8n। यसको लागि चाहिँ तिमीहरूको ल्यापटप 8 GB जति ऱ्याम छ तिमीहरूकोमा? 8 GB भन्दा कम भएको छ भने हल्का ह्याङ हुनसक्छ। 8 अथवा 16 जिबीसम्म छ भने चाहिँ एकदमै राम्ररी चल्छ n8n है। त्यही भएर तिमीहरूले अब डकरबाट यो हामीले इन्स्टल गर्न सिक्छौँ। त्योभन्दा पहिला हामीले के हेरौँ भन्दा, अनि जसलाई यो 14 डेज ट्रायलको यो वेबसाइटबाटै सिक्छु भनेर भन्छ भने, जसको मोबाइल छ होइन, तिनीहरूले त डाउनलोड गर्नु मिल्दैन यो n8n, डकरहरू युज गर्नु मिल्दैन मोबाइलमा। तिनीहरूले के गर्ने भन्दा गेट स्टार्टेडमा गएर सबै प्रोसेस गर्ने। यसमा जिमेल माग्छ, के के माग्छ होइन, यसरी कम्पनी इमेल सबै गरेर तिमीहरूले 14 डेजको लागि चलाउन मिल्छ। अनि 14 डेजसम्म तिमीहरूले केही अटोमेसन बनायौ होइन, केही वर्कफ्लो बनायौ होइन, त्यो भने चाहिँ तिमीहरूले सेभ गर्नु मिल्छ आफ्नो लोकल्ली ल्यापटपमा। त्यो अटोमेसन गरेको चिजलाई, तिमीहरूले बनाएको चिजलाई डाउनलोड गरेर लोकल्ली पनि सेभ गर्नु मिल्छ है। 14 डेजपछि चाहिँ मिल्दैन।
सर, मेरो त 4 GB मात्र छ नि सर।
40 तिम्रो ल्यापटपमा?
हजुर।
त्यही पनि एक फेर ट्राई गर, ह्याङ भयो भने चाहिँ त्यो अब अनइन्स्टल गरेर त्यही वेबसाइटबाटै चलाऊ।
हजुर।
14 डेजमा त इनफ हुन्छ हामीलाई सिक्नको लागि त। त्यही 3-4, 3 डेज जतिमा हामीले सिक्छ। त्यही भएर यो 14 डेज इनफ हुन्छ धेरैजनाको लागि।
हजुर।
तर जसलाई पछि पनि मैले काम गर्छु n8nमा, अरू पनि वर्कफ्लो बनाउँछु, मेरै ल्यापटपमा डाउनलोड गरेर चलाउँछु भनेर भन्छौ होइन, विदाउट पैसा पैसा नतिरिकन चलाउन मन लाग्छ भने चाहिँ तिमीहरूले डकरबाट इन्स्टल गर्नु मिल्छ है।
ए हस्।
अनि मैले के देखाउन खोजेको थिएँ भन्दा तिमीहरूलाई यतातिर हेर, यस्तो हुन्छ क्या।
हाम्रो अटोमेसन यसरी बनाउने हो क्या। यतातिर के भन्यो भन्दा कुनै पनि युजरले एउटा कुनै फर्म सबमिट गर्यो भने यो अटोमेसन पुरै चल्छ है। अटोमेसन आफै अटोमेटिकल्ली चलेर इनपुटदेखि आउटपुटसम्म जान्छ। कुनै पनि एउटा नयाँ युजरले एउटा फर्म सबमिट गर्यो होइन, फर्ममा आफ्नो डाटा भर्यो भने चाहिँ त्यो सुरुमा एआई एजेन्टमा जाँदो रहेछ। अनि एआई एजेन्टमा हेऱ्यो भने सुरुमा हामीसँग एउटा च्याट मोडल छ, जसमा हामीले एन्थ्रोपिकको एउटा मोडल युज गरिरहेछौँ होइन। यो क्लड जे पनि हुन पाए एन्थ्रोपिकको। अनि त्यो च्याट त्यो एजेन्टलाई हामीले मेमोरी पनि दिन दिन सक्छौँ यसरी, पोस्टग्रेस जस्तो अनि माइएसक्युएल जस्तो, पहिलाको हिस्ट्रीहरू सेभ गर्नको लागि होइन। अनि अहिलेसम्म के के कुरा गर्यो त्यो सबै सेभ गर्नको लागि। अनि यो माइक्रोसफ्टहरू अरू अरू जिरा, गिटहब जे पनि यतातिर टुलहरू के के युज गर्ने, जस्तै वेब सर्चिङ भनेर भन्थेँ मैले तिमीहरूलाई अस्ति नै भन्थेँ नि, अहिलेको एलएलएमहरूले किन रिसेन्ट डाटामा पनि एकदमै राम्रो पर्फर्म गर्छ भनेर भन्दाखेरि तिनीहरूसँग टुलको एक्सेस हुन्छ, त्यही भएर तिनीहरूले रियल टाइममा एक्सेस गर्न सक्छ होइन। त्यस्तो टुल तिमीहरूलाई दिन मन लाग्यो तिमीहरूको एआई एजेन्टलाई भने चाहिँ यतातिर टुलमा तिमीहरूले राख्न सक्छौ, जस्तै वेब सर्चहरू, क्यालकुलेटरहरू, फरक फरक चिजहरू राख्न सक्छौ है यतातिर। अनि त्यो यतातिर एआईले दिइसकेको एन्सर चाहिँ जुन हुन्छ त्यो एन्सर यतातिर जान्छ। यतातिर ट्रु छ भने यतातिर के भन्छ, स्ल्याक हो है, यो स्ल्याकको नोटेसन हो। स्ल्याक भनेको त्यो डिस्कर्ड जस्तै, जस्तै धेरै प्लेटफर्म, जस्तै धेरैजनाको ग्रुप छ भने त्यो ग्रुपमा म्यासेज पठाउनको लागि युज हुन्छ कि अर्गनाइजेसनहरूमा। अनि ट्रु भयो भने यो च्यानलमा पठाइदिए भनेर भनेको इन्भाइट गर्ने च्यानलमा, फल्स भयो भने त्यो युजरको प्रोफाइल अपडेट गरिदिए भनेर भनेको। यस्तै गरेर हामीले धेरै किसिमको वर्कफ्लोहरू बनाउन सकिन्छ। एचटिटिपी रिक्वेस्ट पनि पठाउन मिल्छ। यसमा चाहिँ के गरेर रहेछ भन्दा युजरहरूको रिभ्युजहरू लिन्छ, रिभ्युजहरू लिएर युजरहरूलाई छुट्याइदिने रहेछ ग्रुपमा, फरक फरक ग्रुपमा। जस्तै कुनै युजरले तिम्रो वेबसाइटको लागि राम्रो रिभ्यू दियो भने तिनीहरूलाई एउटा एउटा ग्रुप बनाएर राखिदिने, नराम्रो रिभ्यू कसले दिइरहेछ भने अर्को ग्रुप बनाइदिने, कोही न्युट्रल छ भने चाहिँ तिनीहरूको अर्कै ग्रुप बनाइदिने होइन। यस्तो ग्रुपहरू बनाएर इन्साइटहरू निकाल्नलाई हाम्रो च्याट जिपिटी युज गर्ने, अनि त्यो सबै इन्साइट निकालेको चिजहरूलाई गुगल सिटमा गएर स्टोर गरिदिने। धेरै खालको मान्छेहरूले यता हेर। अनि इन्टिग्रेसन भनेको चाहिँ तिमीहरूले एनएटेनमा कुन कुन सफ्टवेयरहरू युज गर्न सक्छौ भनेर भनेको, जस्तै गुगल सिटहरू युज गर्न सक्दो रहेछ, AI agent, HTTP request, Gmail, open AI, Slack होइन, टेलिग्राम, गुगल जेमिनाई, एन्थ्रोपिक अनि एयरटेबल, गुगल ड्राइभ सबै छ यहाँ, वेबहुक, नोसन, सुपाबेस सबै छ। डेभलपमेन्टको लागि चाहिने चिजहरू यसरी हेर्नु मिल्यो। साइबर सेक्युरिटीको केही अटोमेसन बनाउनु पऱ्यो भने तिमीहरूले यसरी हेर्नु मिल्यो। साइबर सेक्युरिटीको है क्याप्चाहरू अनि एलियन भल्ट सबै होइन। मार्केटिङको लागि यता भयो। अनि मान्छेहरूले पहिल्यै पनि यसो टेम्प्लेटहरू बनाएर राखिरहेको छ। तिमीहरूलाई कुनै मन पऱ्यो होइन, त्यो टेम्प्लेटसँग म्याच गर्ने कुनै काम गर्नु मन लाग्यो भने आफूले स्क्रचबाट वर्क फ्लो अटोमेसन बनाउनु पर्दैन, त्यो पहिल्यैदेखि बनी बनाएको चिजहरू तिमीहरूले युज गर्न सक्छौ है। त्यसरी तिमीहरूले एनएटेन चलाउन सक्छौ। सबैले सुनिरहेछौ नि होइन?
हजुर।
यो चाहिँ ओभरअल डिस्क्रिप्सन भयो हाम्रो एनएटेन कस्तो देखिन्छ, के देखिन्छ भनेर। इन्स्टल गर्न सिक्ने हो त डकरबाट?
Okay sir.
हुन्छ।
पहिला डकरबाट स्टार्ट गर्नुभन्दा पहिला डकर भनेको के हो भनेर बुझौँ।
थर्ड पार्टी हो क्या सर यो?
डकर भनेको त एकदमै युज हुने, जता पनि गिटहब पछिको सबैभन्दा युजफुल चिज भनेको डकर हो।
जस्तो यसले सब्सक्रिप्सनलाई फ्री बनाइदिन्छ।
डकर र कुबरनेट भनेको एउटै हो?
डकर भनेको के हो भन्दा तिमीहरूले एउटा कुरा सुनेछौ, यो एप्लिकेसन मेरो ल्यापटपमा चल्छ होइन, तर अरू कुनैको ल्यापटपमा चलेन भन्ने त्यस्तो खालको प्रब्लम सुन्छौ नि तिमीहरूले।
यस।
जस्तै मेरो ल्यापटपमा चल्यो तर प्रोडक्सनमा गयो भने चाहिँ त्यो चलेन अरे क्या। तिमी यत्रो दिन काम गर्यो गर्यो, मेरो ल्यापटपमा त चल्छ सर, तर तपाईँकोमा किन चलेन भनेर भन्छ। त्यस्तो खालको केही प्रब्लम छ भने त्यसलाई सल्भ गर्ने भनेको डकर हो क्या। किन त्यो प्रब्लम आउँछ थाहा छ तिमीहरूलाई? मेरो ल्यापटपमा कुनै चिज चलिरहेछ, मैले बनाएको वेबसाइट चलिरहेछ, तर अरूको ल्यापटपमा किन चलेन भन्ने किन होला त्यस्तो हुने?
रेस्पोन्सिभ नभएर।
मेरो ल्यापटपमा चाहिँ चल्ने तर तिम्रो ल्यापटपमा नचल्ने के, त्यस्तो किन हुन्छ होला?
डिभाइस राम्रो भएर होला।
रेस्पोन्सिभ नभएर, हार्डवेयर म्याच नभएर।
डिभाइस
प्रोसेसर।
हो। किन हुन्छ भन्दा तिमीहरूले कुनै पनि एप्लिकेसन पाइथन 3.1 युज गरेर अनि तिमीहरूको ओएस लिनक्समा डेभलप गरेको कुनै प्लेटफर्म, मेरो सायद मेरो ल्यापटपमा पाइथन अर्कै हुनसक्छ पाइथनको होइन, अनि ओएस पनि फरक हुनसक्छ, हार्डवेयरहरू फरक हुनसक्छ, अनि त्यही भएर मेरो ल्यापटपमा चल्दैन क्या त्यो चिज राम्ररी है। तिमीहरूले डेभलप गर्ने बेला जति पनि डिपेन्डेन्सिजहरू, डिपेन्डेन्सिज बाहेकको पनि एउटा चाहिँ त्यो इन्स्टल गर्न मिल्नेवाला डिपेन्डेन्सिज हुन्छ, एउटा सिस्टम लेभलको डिपेन्डेन्सिज हुन्छ क्या, एउटा ओएसकै लेभलमा तिम्रो ल्यापटपमै कम्प्याक्टिबल हुनुपर्छ क्या त्यो चिज चलाउनको लागि, बुझ्यौ? त्यसो दुई तिन किसिमको डिपेन्डेन्सिजहरू हुन्छ। कुनै डिपेन्डेन्सिजहरू तिमीले पिप इन्स्टल गरेर मजाले गर्न मिल्छ, तर कुनै कुनै सिस्टम लेभलको डिपेन्डेन्सिजहरू जुन ओएससँग धेरै रिलेटेड छ होइन, अनि त्यस्तो डिपेन्डेन्सिजहरू एकदमै गाह्रो हुन्छ म्यानेज गर्नको लागि। त्यही भएर डकर जस्तो प्लेटफर्मले के गर्छ भन्दा तिमीहरूको यो ओएस जे छ छ होइन, तिमीहरूले उबन्टु भन्ने अस्ति पढ्यौ नि, उबन्टु अथवा लिनक्स भनेर पढ्यो होला, के डाउनलोड गरे अस्ति? उबन्टु डाउनलोड गरे हो?
हजुर, उबन्टु।
उबन्टु डाउनलोड।
उबन्टु भनेको के हो?
एउटा अपरेटिङ सिस्टम हो।
अपरेटिङ सिस्टम होइन, तर कसरी डाउनलोड गर्यो तिमीहरूले त्यसलाई? भर्चुअल बक्स युज गरेर गरे हो?
डब्लुएसएल युज गरे।
डब्लुएसएल युज गरेर हो, ठिक छ। यो भनेको चाहिँ हामीले के गर्नु मिल्छ भन्दा मेरो सिस्टम विन्डोजको छ, तर मलाई अब लिनक्सहरू राख्नु मन लाग्यो, ओएसहरू लिनक्सको ओएस राख्नु मन लाग्यो भने चाहिँ हामीले एउटा भर्चुअल मेसिन बनाउँछौँ के। भर्चुअल मेसिन भनेको हाम्रो कम्प्युटरभित्र अझ एउटा सानो कम्प्युटर हो कि यो भनेको भर्चुअल मेसिन भनेको, बुझ्यौ? यस्तो भर्चुअल मेसिन हामीले दुई तिनवटा बनाउन मिल्छ। यो भर्चुअल मेसिनमा मैले के गर्छु भन्दा यसको आफ्नै अपरेटिङ सिस्टम डाउनलोड गर्छु होइन, आफ्नै यसलाई छुट्टै सिपियुको कोरहरू प्रोभाइड गर्छु। मैले मेरै मेरै ल्यापटपकै एउटा कोर चाहिँ यतातिर लगेर दिन्छु यो सिस्टमलाई चलाउनको लागि है। यो छुट्टै कम्प्युटर हो भनेर बुझ। कम्प्युटरमा जे जे चिज चाहिन्छ हामीले यसमा सबै चिज राख्नुपर्छ, अपरेटिङ सिस्टम पनि राख्नुपर्छ, अनि तिमीहरूले के भन्छ अरे यो ऱ्यामहरू पनि दिनुपर्छ, तिमीहरूले डिस्क स्पेस पनि छुट्टै दिनुपर्छ, प्रोसेसरहरू पनि दिनुपर्छ, सबै दिनुपर्छ। अनि यति सबै चिजहरू दिइसकेपछि तिम्रो कम्प्युटरभित्र पनि छुट्टै एउटा कम्प्युटर बनिदिन्छ। अनि यो कम्प्युटरमा चाहिँ तिमीले उबन्टुहरू जस्तो लिनक्स जति पनि तिम्रो यता विन्डोजमा इन्कम्प्याक्टिबलवाला थियो नि जे जे चिजहरू, त्यो सबै यतातिर लगेर डाउनलोड गर्नु मिल्छ क्या। अनि यस्तो भर्चुअल मेसिन बनाएर तिमीहरूले यसमा लिनक्सहरू चलाउन मिल्छ, लिनक्स उबन्टु होइन त्यो सबै चलाउन मिल्छ। त्यही भएर डकर भनेको पनि के हो भन्दा एउटा भर्चुअल मेसिन नै हो है, भर्चुअल मेसिन हो।
यस।
जुन चाहिँ तिम्रो ल्यापटपको ओएस चाहिँ सेयर गर्छ, एकदमै लाइट वेट हुन्छ। ठ्याक्कै भर्चुअल मेसिन भन्नु मिल्दैन यसलाई चाहिँ, एकदमै बुट गर्न पनि एकदमै टाइम लाग्छ, स्टार्ट गर्न पनि एकदमै टाइम लाग्छ, एकदमै तिम्रो ल्यापटपलाई पनि ल्याग गराइदिन्छ होइन। अनि यसलाई इन्स्टल गर्न र डाउनलोड गर्न हटाउन एकदमै गाह्रो टास्क हुन्छ क्या। यसले चाहिँ के गर्छ भन्दा एकदमै लाइट वेट हुन्छ। तिम्रो एप्लिकेसन कुनै डेभलप गर्यौ भने त्यसलाई तिमीले डकराइज गराउन मिल्छ। डकराइज भनेको त्यसको डकर फाइल बनाउन मिल्छ एउटा, गिटहबमा गिटहब डट इग्नोर जस्तो, गिट इग्नोर जस्तो बनाए जस्तै डकर फाइल भनेर डट डकर फाइल भनेर बनाउन मिल्छ क्या तिमीहरूले एप्लिकेसनमा, बुझ्यौ? त्यसो डकर फाइल बनाएर तिमीहरूले डिफाइन गर्छौ तिम्रो एप्लिकेसनको लागि के के चाहिन्छ, तिम्रो कोडहरू कता कता छ होइन, डिपेन्डेन्सिजहरू, अपरेटिङ सिस्टमको सबै चिजहरू डिफाइन गरिदिन्छ यतातिर। डकर फाइल बनिसकेपछि चाहिँ यो डकर फाइलले एउटा तिम्रो ल्यापटपमा एउटा सानो भर्चुअल मेसिन जस्तो बनाइदिन्छ, एकदमै light weight virtual machine बनाइदिन्छ। अनि इन्डिपेन्डेन्टली मजाले चल्छ तिमीहरूको त्यो एप्लिकेसन। अब it works on my machine भन्ने जस्तो प्रब्लम आउँदैन। प्रोडक्सनमा पनि तिमीहरूले प्रोडक्सनमा पठाउनुभन्दा पहिला के गर्छौ भन्दा आफूले जे जे एप्लिकेसन बनायो त्यसलाई डकराइज बनाउँछौ, पहिला डकर फाइल बनाइदिन्छौ। त्यो डकर फाइलमा सबै इन्स्ट्रक्सन हुन्छ, तिमीहरूले कसरी इन्स्टल गर्ने, के के इन्स्टल गर्नुपर्छ, सबै इन्फर्मेसन हुन्छ। अनि त्यो इन्फर्मेसन डकर फाइल चाहिँ तिमीहरूले उता प्रोडक्सनमा पठाइदिन्छौ। प्रोडक्सनमा त्यो डकर फाइलमा जे जे भनेको छ त्यो त्यो इन्स्टलहरू हुन्छ। इन्स्टल भएर एउटा सानो भर्चुअल मेसिन बनाइदिन्छ प्रोडक्सनमा। अनि यही भर्चुअल मेसिनमा तिम्रो एप्लिकेसन चल्छ। अब यो भर्चुअल मेसिनमा ओएस यतातिर यो रिलेटेड भएन, तिम्रो ओएस चाहे जे होस्, लिनक्सको होस्, विन्डोजको होस् अथवा जेको होस्, एप्पलको जेको भए पनि यो इन्डिपेन्डेन्टली चल्ने भयो, जस्तो खालको अपरेटिङ सिस्टममा पनि चल्ने भयो क्या। सिस्टम लेभल डिपेन्डेन्सिजहरू यसले सबै खतम गरिदिने भयो, एकदमै राम्ररी चल्ने भयो है। सो डकर भनेको यही नै हो, एकदमै लाइट वेट भर्चुअल मेसिन भनेर बुझ। छुट्टै कम्प्युटर हो सानो, यसलाई चाहिँ कन्टेनर, यतातिर भर्चुअल मेसिन भन्छ जस्तै यसलाई कन्टेनर भन्छन्। यस्तो तिमीले तिन चारवटा बनाउन सक्छ क्या, जस्तै एउटामा माइएसक्युएलहरू चल्ने बनाउन सक्छ, एउटामा उबन्टु डाउनलोड गर्न सक्छ, एउटामा मैले एनएटेन भन्छु, अब यो एनएटेन डाउनलोड भएर एउटा कन्टेनर चलाउन सकिन्छ। सो एनएटेन चल्नलाई त तिमीहरूको एकदमै धेरै डिपेन्डेन्सिजहरू चाहिन्छ, जुन तिम्रो ल्यापटपमा इन्कम्प्याक्टिबल हुनसक्छ, तिम्रो ल्यापटपले त्यो चिजलाई सपोर्ट नगर्न सक्छ होइन। अब तर हाम्रो जसरी पनि एनएटेन मेरो ल्यापटपमै इन्स्टल गर्नु छ भन्छ भने अब तिमीहरूले डकर युज गरेर एउटा सानो कन्टेनर बनाइदिन्छौ क्या। जति पनि एनएटेनलाई चल्न जे जे चाहिन्छ त्यो सबै यो कन्टेनरमा इन्स्टल हुन्छ है। यसमा एनएटेन चल्छ मजाले। अनि तिमीलाई मन लाग्दाखेरि रिमुभ पनि गर्न मिल्यो, मन लाग्दा फेरि इन्स्टल गर्न मिल्यो, एकदमै सजिलो अरे इन्स्टल रिमुभ एकैछिनमा गर्न मिल्यो क्या।
तर अनि यसको लिमिट हुन्छ किन सर?
मजाले।
यो कन्टेनर कतिवटा बनाउनु?
यसको लिमिट तिम्रो ल्यापटपको लिमिटले गर्छ, किनभने कन्टेनरमा जे जे चिज सेभ गर्नुपर्ने हो त्यो तिम्रो ल्यापटपमा गएर माउन्ट हुन्छ क्या।
ए।
भनेको यतातिर त्यो कन्टेनरको साइज बढ्दै जाँदाखेरि तिमीहरूले यतातिर छुट्याइदिएको हुन्छ एउटा स्पेस होइन, तिम्रो ल्यापटपको सर्टेन यो वाला फोल्डरमा गएर सबै चिज यो एनएटेनको स्टोर होस् भनेर एउटा फोल्डर बनाइदिन्छ तिमीहरूले।
ए हजुर।
वर्कफ्लोहरू यतातिर सेभ गर्दै गयो भने यतातिर तिम्रो ल्यापटपमा स्टोर हुँदै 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 जान्छ। अनि तिमीहरूले यो लिमिट क्रस, तिमीहरूको ल्यापटपको लिमिट क्रस भयो भने अब कन्टेनर बन्दैन, त्यही नै हो। अनि प्रोडक्सनमा गर्ने बेला के गर्छन् भन्दा एउटा ठुलो मेसिन किनेको हुन्छ, त्यो मेसिनभित्र अब यो एनएटेन जस्तो यस्तै मल्टिपल चलाएको हुन्छ। यतातिरको 100वटा रिक्वेस्टलाई यो कन्टेनरले धानोस् होइन, त्योमा त धेरै रिक्वेस्ट आउँछ नि, एउटै ल्यापटपमा धेरै रिक्वेस्ट आयो भने ह्याङ हुन्छ होइन, किनभने त्यसको रिसोर्सेसले सक्दैन एकैचोटि त्यत्रो सर्भ गर्नको लागि। प्रोडक्सनमा के हुन्छ भन्दा यस्तो एनएटेनको कन्टेनरहरू थाउजन्ड्स, अब हन्ड्रेड थाउजन्ड्समा हुन्छ। अब 100वटा रिक्वेस्ट यसले धान्ने, 100वटा रिक्वेस्ट यसले धान्ने, यस्तै गरेर लोड ब्यालेन्सिङ गरेको हुन्छ क्या लोडहरूलाई, रिक्वेस्टहरूलाई, बुझ्यौ? यस्तो सेभरल कन्टेनरहरू बनाएको हुन्छ।
लोड ब्यालेन्सर भनेको यही हो।
लोड ब्यालेन्सर भनेको अझै डिपमा हुन्छ कन्सेप्ट, त्यसको फरक फरक अल्गोरिदम छ कसरी लोड ब्यालेन्स गर्ने भनेर। लोड ब्यालेन्स भनेको यस्तै नै हो, रिक्वेस्टहरूलाई कता कता पठाउने भनेर। एकैचोटि आएको रिक्वेस्टहरूलाई यसरी डिभाइड गर्नु पऱ्यो कि तिम्रो चिज त्यो सिस्टम ह्याङ हुन भएन, मजाले सर्भ गरिदिनु पर्यो त्यो चिजलाई। ल्याटेन्सी एकदमै कम हुनु पर्यो, स्पिड एकदमै थोरै स्पिडमा धेरै भोल्युमको त्यो रिक्वेस्टहरूलाई ह्यान्डल गर्न सकोस् भन्ने हो क्या है। एउटा होरिजेन्टल र भर्टिकल स्केलिङ भनेको थाहा तिमीहरूलाई?
छैन सर।
यो पनि इन्टरभ्यूमा एकदमै सोध्ने क्वेसन हो।
छैन।
होरिजेन्टल स्केलिङ भनेको तिमीहरूको कुनै पनि कम्पनी एकदमै ग्रो गर्यो होइन, मान्छेहरू एकदमै धेरै आउन लागे, अब तिमीहरूले जता पनि त्यो एप होस्ट गरेको छौ नि त्यो एकदमै धेरै मेसिनहरू चाहियो भने के गर्छौ भन्दा एउटा दुईवटा अप्सन हुन्छ तिमीहरूसँग। होरिजेन्टल स्केलिङ भनेको तिमीले कम्प्युटर नै नयाँ किनिदिन्छौ, छुट्टा छुट्टै कम्प्युटर होइन, यो कम्प्युटरले एउटा धानोस्, यो कम्प्युटरले, यो कम्प्युटरले भनेर धानोस् भनेर कम्प्युटरहरू सिस्टम नै एकदमै धेरै किन्ने के। यसरी एक्सपान्ड गर्यो भने त्यसलाई होरिजेन्टल स्केलिङ भनिन्छ, मसिन नै नयाँ ल्यायो भने, बुझ्यौ? अनि तिम्रो एक्जिस्टिङ मेसिनको स्पेसिफिकेसन बढाइदियौ, जस्तै पहिला 2 GB RAM थियो भने अब तिमीले 16 GB RAM बनाइदियौ, पहिला 1 टिबीको स्टोरेज थियो भने अब थपेर तिमीहरूले 3 टिबी बनाइदियौ। त्यही मेसिनलाई तिमीहरूले पावरफुल बनायौ भने त्यसलाई भर्टिकल स्केलिङ भनिन्छ। सुरुमा के गर्ने भन्दा हामीले सुरुमा सकेसम्म भर्टिकल स्केलिङ ट्राई गर्छौँ होइन। सुरुमा 2 जिबीले धानेन भने अलि त्यसको स्पेस बढाइदिन्छौँ, अलि त्यसको ऱ्याम थपिदिन्छौँ, अथवा यतातिर के भन्छ अरे यो डिस्क स्पेस थोरै भयो भने डिस्क स्पेस बढाइदिन्छौँ। सुरुमा यो गर्छौँ। अनि अब लिमिट एकदमै एक्सिड गऱ्यो होइन, अब योभन्दा चाहिँ राम्रो बनाउन सकिन्न जस्तो लाग्यो भने अब फेरि नयाँ मेसिन किन्ने क्या बल्ल। त्यो भएर कम्पनीहरूमा सुरुमा भर्टिकल स्केलिङ गर्छ, त्यसपछि होरिजेन्टल स्केलिङ गर्छन् है।
यस।
यो त भयो डकर। अनि डकरको लागि इम्पोर्टेन्ट टर्महरू के के छ भन्दा तिमीहरूलाई डकर इमेज भन्ने हुन्छ।
डकर इमेज भनेको के हो भन्दा डकर हबमा हामीले इमेजहरू पाउँछ के। इमेजहरू भनेको एनएटेनको इमेजहरू, जे चिज हामीले डाउनलोड गर्नुपर्ने हो नि त्यो चिजको इमेजहरू यतातिर राखेको हुन्छ। हेर यता, यो पाइटर्चको भयो, टेन्सर फ्लो भयो, पाइथन पनि डाउनलोड गर्नु मिल्छ है। सबै क्वेन 3, एन्जिनेक्स भयो, एल्पाइन, माइएसक्युएल, मङ्गोडिबी, पोस्टग्रेस। के फाइदा भयो भन्दा तिम्रो ल्यापटपमा गऱ्यो भने एकदमै झन्झट हुन्छ नि त। पोस्टग्रेस राख्यो, अब फेरि पछि तिमीलाई माइएसक्युएल गर्नु पऱ्यो अरे, कन्फ्लिक्ट हुन्छ नि त। एउटै ल्यापटपमा धेरै चिज तिमीहरूले डाउनलोड गर्दै गऱ्यो भने झन्झट भयो कि भएन? सपोज तिमीलाई एउटा एप्लिकेसनको लागि पोस्टग्रेस चाहियो, तर नेक्स्ट जुन डेभलप गर्न लागेको छौ त्यसमा माइएसक्युएल चाहियो अरे डाटाबेस, अर्कोको लागि मङ्गोडिबी चाहियो अरे। सबै ल्यापटपमा डाउनलोड गर्दै त बस्दैनौ तिमीहरू सिस्टम लेभलमै, होइन? तिमीहरूसँग त्यति धेरै स्पेस पनि हुँदैन। के गर्छौ भन्दा एउटा कन्टेनरमा तिमीहरूले पोस्टग्रेस डाउनलोड गर्छौ, एउटा कन्टेनर छुट्टै कन्टेनर बनाउँछौ, त्यसमा माइएसक्युएल राख्छौ, छुट्टै कन्टेनर बनाउँछौ, त्यसमा मङ्गोडिबी राख्छौ। अब आफू आफूमा कन्फ्लिक्ट गर्दैन क्या, अब लड्दैन क्या, छुट्टा छुट्टै कम्प्युटर जसरी ट्रिट गर्छ। यतातिर जे चलिरह त्यो चिजले माइएसक्युएललाई एफेक्ट गर्दैन, माइएसक्युएलमा जुन एप्लिकेसन चलिरहेछ त्यसलाई मङ्गोडिबीले एफेक्ट गर्दैन के। त्यसरी आइसोलेट गरिदिन्छ पुरै चिजहरू। अब पोस्टग्रेस युज गरेर तिमीले जुन एप्लिकेसन बनाएको छौ त्यो एउटा कन्टेनरमा सबै डाउनलोड गर्ने, कोडहरू, पोस्टग्रेस सबै जे जे चाहिन्छ होइन। अनि अर्को कन्टेनरमा के गर्ने, माइएसक्युएल गरेर कुनै बनाएको छौ भने अर्कोको कोडहरू सबै त्यसमा डाउनलोड गर्ने, माइएसक्युएल पनि डाउनलोड गर्ने, सबै चिज डाउनलोड गर्ने। अर्कोमा मङ्गोडिबी गरेछौ भने मङ्गोडिबी डाउनलोड गर्ने, सबै गर्ने। त्यसरी गऱ्यो भने तिमीले दुई तिनवटा एप्लिकेसन सँगै चलाउन सक्छौ, एकै फेर चलाउन सक्छौ without conflicting with each other है। फरक फरक डिपेन्डेन्सी सबै हुन्छ। अब यता हेऱ्यो भने एकदमै धेरै चिजहरू छ। उबन्टुहरू पनि तिमीहरूले लिनक्सहरू उता डब्लुएसएलबाट डाउनलोड गरे जस्तै डकरबाट डाउनलोड गर्न पनि सक्छौ, तिमीहरूले डकरमै चलाउन सक्छौ।
सर यसले
उबन्टु डाउनलोड गर्न मिल्छ है।
मैले हेलो सर, मलाई एउटै सिस्टम अब डिफ्रेन्ट डिफ्रेन्ट डेटाबेसमा गर्नु मन लाग्यो भने डकरमा नै डिफ्रेन्ट डिफ्रेन्ट कन्टेनर बनाएर गर्ने?
हजुर। हो, डिफ्रेन्ट डिफ्रेन्ट कन्टेनर बनाउने, अनि जुन कोड त्यो डाटाबेसको लागि युज गरेछौ त्यो कोडहरू सबै त्यो कन्टेनरमा हुन्छ, आइसोलेट हुन्छ पुरै, अर्को कन्टेनरबाट आइसोलेट भयो पुरै। अनि मङ्गोडिबी युज गरेर कुनै चाहिन्छ भने त्यो मङ्गोडिबीमा चल्छ होइन, मङ्गोडिबीवाला कन्टेनरमा चल्छ मस्त लगाएर। पोस्टग्रेसमा कुनै चलाउन पऱ्यो भने त्यसमा पोस्टग्रेस चल्छ। कुनै कन्टेनरमा तिमीलाई डाटाबेस मात्रै चलाउँछु, एउटामा फ्रन्ट एन्ड चलाइदिन्छु, एउटामा ब्याक एन्ड चलाइदिन्छु भन्यो भने तिनवटा कन्टेनर बनाउने, एउटामा फ्रन्ट एन्ड मात्रै सर्भ गर्छ, एउटाले ब्याक एन्ड सर्भ गर्छ, एउटाले डाटाबेस सर्भ गर्छ। अनि डकरको भित्र एउटा नेटवर्किङ पनि हुन्छ, जसले गर्दा डाटाबेस फ्रन्ट एन्डसँग पनि कुरा गर्न सक्ने जस्तो पनि बनाउन मिल्छ हामीले है, नेटवर्किङ बनाउन मिल्छ। ब्याकएन्डबाट कुनै डाटा मेरो फ्रन्ट एन्डलाई चाहियो भने त्यही छुट्टै कन्टेनर जुन चलिरह ब्याकएन्डको लागि त्यताबाट कनेक्सन, नेटवर्क कनेक्सन गरेर मस्त डाटा ल्याउन सकिन्छ। अनि डाटाबेसमा लगेर स्टोर गर्नु पऱ्यो ब्याकएन्डको कुनै डाटा, अथवा डाटाबेसबाट ब्याकएन्डमा कुनै चिज ल्याउनु पऱ्यो भने डाटाबेस र उता ब्याकएन्ड पनि कनेक्ट, नेटवर्किङमा कनेक्ट भए जस्तै कनेक्ट गराउन मिल्छ क्या, रिक्वेस्ट पठाए जस्तै, बुझ्यौ? सो एकदमै युजफुल चिज हो यो डकर भनेको। अब मैले छुट्टै क्लास लिएँ भने यो दुई तिनवटा क्लासमै जान्छ, एकदमै धेरै चिज छ, नेटवर्किङ पनि छ, सबै चिज छ है। तर अहिले हामीलाई किन चाहिएको भन्दा एनएटेन हाम्रो ल्यापटपमा चलाउनु परेको थियो होइन, तर हाम्रो ल्यापटपमा एकदमै कन्फ्लिक्ट हुन सक्थ्यो, ल्यापटपको हार्डवेयरहरूसँग सबैसँग नमिल्ने हुन सक्थ्यो। त्यही भएर हामीले पहिला डकर डाउनलोड गर्छौँ। डकरमा चाहिँ हामीले एनएटेनको एउटा इमेज यस्तैतिर राखेको हुन्छ। एनएटेन यहाँ सर्च गऱ्यो भने भेटिन्छ होला सायद। एनएटेन देख्यौ नि होइन?
यस।
यसरी एनएटेनको इमेजहरू, सेभरल इमेजहरू छ। यो एनएटेन एमसिपीमा कसरी चलाउने भनेर छुट्टै इमेज रहेछ एउटा। एनएट एनआइओ भनेको के हो खै, यो आइओमा चल्ने होला केही होला। यो मान्छेहरूको छुट्टा छुट्टै बनाएको छ। यस्तै गरेर तिमीहरूले एनएटेनको कुनै एउटा इमेज डकर हबबाट डाउनलोड हुन्छ तिम्रो डकरमा, अनि डाउनलोड भएर त्यो कन्टेनर बन्छ। अनि इमेज भनेको के हो भन्दा इमेज भनेको हार्डवेयर पायो भने बल्ल चल्न सक्छ त्यो चिज, हार्डवेयर भएन भने त्यो इमेज चल्न सक्दैन। एउटा स्ट्याटिक जस्तो हो क्या, इमेज जस्तो, स्न्यापसट जस्तो। अनि त्यो इमेजलाई, इमेज यदि चलिरहेको कुनै हार्डवेयर पाइरहेछ त्यसले होइन, सिपियु पाइरहेछ, केही पाइरहेछ अनि रनिङ भइरहेछ भने चाहिँ त्यसलाई हामीले कन्टेनर भन्छ। सुरुमा इमेज एकदमै लाइट वेट हुन्छ, त्यसपछि त्यसको कन्टेनर अलि हेभी हुन्छ, अलि धेरै जिबीको हुन्छ है। त्यही भएर पहिला यतातिर हामीले अपलोड गर्ने बेलामा इमेजहरू मस्तै राखिदिएको छन् मान्छेहरूले। पहिला हामीले डकरमा इमेज डाउनलोड गर्छौँ, डाउनलोड गरेर त्यसको कन्टेनर बनाउँछौँ, अनि त्यो कन्टेनर चाहिँ हाम्रो ल्यापटपमा चल्छ, मस्त लाएर डकरमा चल्छ। बुझ्यौ?
तर यसले अनि एनएटेनको यसले त अर्निङलाई त घटाइदियो नि त सर।
यो टेक्निक। हजुर। घट्दैन, किन घट्ने भएर?
उताबाट सब्सक्रिप्सन।
यसमा सबै सबै टुलहरू पाउँदैन क्या हामीले डाउनलोड गरेर।
ए।
सबै टुलहरू पाउँदैन, अनि त्यहाँ तिनीहरूको लाइसेन्समा पनि लेखा हुन्छ, यो हाम्रो प्रोफेसनल कामको लागि, कमर्सियल कामको लागि युज गर्न पाउँदैन भनेर लाइसेन्सहरूमा हामीले एग्री गर्नुपर्छ।
हजुर।
अनि त्यही भएर त्यो त्यस्तो केही हुँदैन। अनि लिमिट पनि हुन्छ नि त, हाम्रो ल्यापटपको लिमिट हुन्छ नि।
हजुर हजुर।
वेबसाइटमा चलाए जस्तो हुँदैन, स्केलिङ गर्नु मिल्दैन क्या। एनएटेनको ठुलो ठुलो खालको, ठुलो ठुलो प्रोडक्सनमा चलाउनु जस्तो खालको अटोमेसन हामीले बनाउनु मिल्दैन के। त्यो चल्नको लागि त ठुलो हार्डवेयर चाहिन्छ नि त।
हजुर।
अनि त्यो चाहिँ हाम्रो नर्मल ल्यापटपले सर्भ गर्न सक्दैन त्यस्तो हेभी चिजलाई।
ए।
सानो सानो चिज बनाउनको लागि, जस्तै गुगल जिमेलहरू युज गर्न, जे सिटहरू युज गर्न मजाले सक्नुभयो होइन। तर एकदमै स्केलमै बनाउनु पर्यो, जस्तै एउटा कम्पनी जसमा हजार लाखजना आउँछ दिनमा होइन, त्यस्तोको खालको लागि अटोमेसन बनाउनु पर्यो भने चाहिँ हाम्रो नर्मल ल्यापटपले त्यति धेरै मान्छेलाई सर्भ गर्न सक्दैन।
हजुर।
त्यही नै हाम्रो लिमिटेसन भनेको हाम्रो ल्यापटप हो। त्यही भएर एनएटेनलाई खासै फरक पर्दैन त्यो ठुलो प्रोडक्सनहरूको लागि। नर्मल हामी जस्तो युजरको लागि चाहिँ हाम्रो बेस्ट भयो। हाम्रो ल्यापटपमा त के हामीले बनाउनको लागि त इनफ चिज जति नै बनाउन सकिन्छ।
ए।
है।
यस।
त्यस्तो भयो। अनि अब भोलि चाहिँ हामीले यो कसरी डाउनलोड गर्ने अनि एक दुईवटा अटोमेसनहरू बनाउन सिक्छौँ है त।
Okay sir.
तिमीहरू डकरको बारेमा पनि यसो हेरेर आऊ। भोलि डकर पनि इन्स्टल गर्नुपर्छ।
ए।
डकर कुबरनेट भनेको एउटै हो?
डकरको बारेमा। डकर र कुबरनेट भनेको एउटै होइन। कुबरनेट भनेको अर्केस्ट्रेसन जस्तो हो, डकर भनेको अर्केस्ट्रेसन होइन के। डकरको कन्टेनर उबर क्युबरनेटिसले मेन्टेन गर्ने हो के। कतिखेर त्यो कन्टेनरलाई डिलिट गर्ने, कतिखेर अझै धेरै कन्टेनर बनाउने, त्यस्तो खालको भनेको। तिमीले एउटा फ्रन्ट एन्ड, ब्याक एन्ड अनि डाटाबेसको लागि डकर बनायो होइन, कन्टेनरहरू बनायो दुई तिनवटा हो। अब तिम्रो कम्पनीको लागि मैले भने नि, युजरहरू बढ्यो अरे, एकदमै धेरै बढ्यो। अब तिमीहरूलाई एउटा मात्रै त्यो डाटाबेसको एउटा कन्टेनरले पुगेन, अब तिमीहरूलाई हजारवटा कन्टेनर बनाउनु पर्यो, स्केलिङ गर्नु पर्यो क्या। त्यो गर्नु पर्यो भने चाहिँ क्युबरनेटिसले आफै अटोमेटिकल्ली ह्यान्डल गरिदिन्छ क्या। अब लोड बढे अनुसार त्यसले आफै कन्टेनरहरूलाई बढाउने कि घटाउने होइन, के चिज चाहिन्छ, कतातिर राउट गर्ने, लोड ब्यालेन्सिङ कतातिर गरिदिने, कुन कन्टेनरमा लोड ब्यालेन्सिङ पठाइदिने, कुन कन्टेनरमा धेरै लोड पठाइदिने, कुन कन्टेनरमा थोरै लोड पठाउने होइन, कति बेला किल गरिदिने त्यो कन्टेनरलाई, त्यो सबै चिजहरू छ नि त। अर्केस्ट्रेसन भन्छ क्या त्यसलाई, म्यानेज गर्ने चिजलाई। अनि त्यो सबै ह्यान्डल गर्ने क्युबरनेटिसले हो है। मेन भने डकर कन्टेनरलाई क्युबरनेटिसले स्केल गराउने अथवा घटाउने काम गर्छ क्या।
ओके सर।
अनि लोड ब्यालेन्सिङहरू जति पनि एपिआई के के भन्छ, गेटवेहरू के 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 हुन्छ नि, सिस्टम डिजाइनको कन्सेप्टहरू हुन्छ नि त्यो लोड ब्यालेन्सिङ के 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 हुन्छ, त्यो सबै चिज गर्ने क्युबरनेटिसले हो क्या। अनि कन्टेनर कन्टेनर बिचको त्यो नेटवर्किङहरू चाहिँ सबै हेर्ने काम भनेको हाम्रो क्युबरनेटिसको हो। यति बुझ्दा हुन्छ तिमीहरूले डकरको बारेमा। अब डकर भोलि डकर पनि इन्स्टल गर्ने अनि एनएटेन पनि इन्स्टल गर्ने, अनि त्यो इन्स्टल गरेर केही चिज चलाउन सिक्ने हामीले। अनि जसको मोबाइल छ, जसकोमा डाउनलोड गर्नु मिल्दैन, तिनीहरूले के गर्ने भन्दा यतातिर गएर गेट स्टार्टेड गर्ने। एक फेर सबैले गर, तिमीहरू यतातिर कम्फर्टेबल हौ पहिला गेट स्टार्टेड गर, सबै आफ्नो इमेलहरू सबै राख, राखेर हेर यसो कस्तो रहेछ एनएटेन भनेर।
ए, मोबाइलमा पनि।
युआई कस्तो रहेछ, एनएटेनको युआई कस्तो रहेछ भनेर हेर न एक फेर। यो गेट स्टार्टेड गरेर सबै गरेर है।
हुन्छ सर।
यति गर आजलाई। अटोमेसन हामीले के पढिराखौँ रे? अटोमेसन है।
Okay sir. तर यो अटोमेसन एउटा पिएलसी, भिएफडी के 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 पनि हुन्छ नि त सर, त्यो छुट्टै हो?
के अरे, टिएलसी भिएफजी?
पिएलसी भन्ने हुन्छ नि, पिएलसी अटोमेसन त इन्डस्ट्रीवाला क्या त्यो चाहिँ।
त्यो हार्डवेयरको होला सायद।
के के हो?
पिएलसी।
पिएलसी?
हजुर।
PLC automation.
हजुर।
अटोमेसन कोर्सै हो त यसो, के हो यस्तो?
Industrial.
Logic controller automation ए ए ए सेन्सरहरूलाई म्यानेज गर्ने, एक्जिक्युटिभ प्रोग्राम लजिक, एफपिजिए। अँ, यस्तो त्यही यो भनेको हार्डवेयरतिरको साइड भयो। हाम्रो त हार्डवेयरवाला गर्ने होइन, हाम्रो सफ्टवेयर हो। हामी यसमा के के युज गर्ने भन्दा बिचमा एलएलएमहरू युज गर्ने, अनि अटोमेटिकल्ली कसरी मेल पठाउन मिल्छ।
हजुर।
जस्तै तिमीले मलाई मेल पठायौ, अनि मैले अटोमेटिकल्ली फिल्टर गर्छु तिम्रो मेल, होइन? तिमीले मलाई पठाएको यदि यो युजरबाट मलाई मेल आइरहेछ भने यो चिज चाहिँ मैले यतातिर लगेर पठाइदिन्छु, डिस्कर्डमा लगेर पठाइदिन्छु भने जस्तो तिम्रो अटोमेसन अटोमेटिक गर्नु मन लाग्यो, होइन? त्यस्तो खालको अटोमेसन बनाउन मिल्छ क्या। तिमीले पठाएको मेल मैले केही नगरी सिधै डिस्कर्डमा गइदियोस् कि, अनि जो मान्छेलाई चाहिने हो नि त्यो मेल त्योसँग गइदियोस्।
ए।
त्यस्तो खालको अटोमेसन गर्नु मिल्छ कि। जस्तै त्यो कसैले पठाएको मेल कोड छ भने त्यो कोडलाई समराइज गरेर कसैलाई पठाइदियोस्, होइन? जति पनि जे जे गर्नु मिल्छ यो सफ्टवेयरसँग रिलेटेड, त्यो सबै गर्नु मिल्छ। यो हार्डवेयरतिरको होइन है। सो त्यही नै भयो।
एमसिपी भनेको चाहिँ मोडल।
हजुर।
एमसिपी।
एमसिपी। एमसिपी भनेको पनि हामीले पढौँला। एमसिपी भनेको हेर न, सबैको एमसिपी पायो भने चाहिँ एमसिपी भनेको पनि एज अ टुलको लागि युज हुने हो कि। तिम्रो च्याट जिपिटीलाई कुनै पनि, जस्तै मलाई गिटहब एक्सेस गर्नु दिनु पऱ्यो, होइन, मेरो च्याट जिपिटीलाई मैले बनाएको सिस्टमको लागि। अनि गिटहबले मलाई मसँग कनेक्ट गर्नको लागि एपिआई मात्र होइन, मैले तिमीहरूलाई एमसिपी एउटा दिन्छु, त्यो एमसिपीबाट तिमीहरूले मसँग जोडिनु मिल्छ, मसँग कनेक्ट गर्नु मिल्छ भनेर पठाएको हुन्छ। अनि त्यो एमसिपी युज गरेर हाम्रो एआई एप्लिकेसनले त्यही कनेक्ट गर्नु मिल्छ गिटहबहरूमा। अब लोकल फाइल सिस्टमहरू जे पनि एक्सेस गर्नु मिल्छ एमसिपी छ भने चाहिँ। यसको त्यसको एमसिपी सर्भर बनाएर दिएको छ भने चाहिँ गिटहबले, अनि हामीले युज गर्नु मिल्छ क्या। त्यो सर्भरलाई हामीले रिक्वेस्ट पठाउने, अनि त्यो सर्भरले हामीलाई गिटहबको इन्फर्मेसन दिन्छ। त्यो अहिले हालचालै फेमस भएको टर्महरू हो यो। मैले तिमीहरूलाई पढाउँछु एउटा क्लासमा। एमसिपी युज गरेर एउटा वेबसाइट बनाउँला हामीले, स्विचको एमसिपी युज गरेर, ए स्टिचको एमसिपी युज गरेर है। त्यति बेला बुझ्छौ तिमीहरूले राम्ररी। त्यति बेला राम्ररी बुझ्छौ। अहिलेलाई यति गरौँ न। अनि तिमीहरूले अस्ति नै मैले तिमीहरूलाई के दिएको थिएँ अरे?
हुन्छ सर।
इभ्यालुएसनको एउटा दिएको थिएँ, होइन? त्यसमा मैले 2 दिन हो कि 3 दिनको डेडलाइन दिएको थिएँ। त्यो डेडलाइन सक्यो, दुईजनाले मात्रै बुझाएको छ, तिमीहरूले बुझाएको छैन। किन बुझाएको छैन तिमीहरूले? एलएलएम इभ्यालुएसनको एसाइनमेन्ट कसैले गरेको छैन है। अब त्यसै तिमीहरूले दुई तिनवटा मिस गर्यो भने तिमीहरूले पाउँदैन है सर्टिफिकेट। ढुक्क भएर बस्दा हुन्छ, अलिकति गर्नु पर्यो। तिमीहरूले त्यो बुझाउँछौ भने मैले फेरि एक दुई दिनको एक्सटेन्ड गरिदिन सक्छु। अब बुझाउनु भने अब मैले छोडिदिएँ त्यो एसाइनमेन्ट। त्यही दुईजनाले मात्र पाउँछ है त्यो फुल पोइन्ट्स। त्यसै लगातार तिमीहरूले 2-3 टाइम्स त्यस्तै गऱ्यो भने चाहिँ अबको यो विकदेखि अब एन्डसम्म तिमीहरूले एसाइनमेन्ट गर्नु एकदमै त्यो नेग्लिजेन्स गऱ्यो भने एकदमै राम्रो हुन्न के। बुझ्यौ?
हुन्छ सर।
Yes sir.
बरु धेरै दिनको टाइम चाहियो भने भन, होइन, वान विकको बनाइदिउँला त्यो ड्यु डेट। बिजी छौ धेरै भने चाहिँ वान विककै बनाइदिन्छु मैले, तर त्यो वान विकभित्र चाहिँ सबैको हुनु पर्यो। भ्याउँछौ नि, होइन, सबैले गर्न?
अब मैले त्यो एलएलएम इभ्यालुएसनको अझै 2 दिन जति एक्सटेन्ड गरिदिन्छु, हेर, 2-3 दिन एक्सटेन्ड गरिदिन्छु। त्यो गर, त्यो क्लासमै गराउनु पर्छ भने पनि भोलि गरौँला, एक एक दुईवटा कोडहरू गरौँला है। कोड नै गर्नुपर्ने हो भने सँगै गरौँला भोलि, केही भएन त्यो, होइन? तर गर्नु चाहिँ पर्यो क्या। के गर्ने त्यो भन त? त्यो एलएलएम इभ्यालुएसन क्लासमा गराउनु पर्छ, प्रिसिजन रिकलहरूको फङ्सन बनाएर गराउनु पर्छ।
एक्सटेन्ड गर्छु नि, एकचोटि गरौँ अनि।
सर, थोरै गराइदिनु न सर त्यसको बारेमा।
अब आज त मैले गराएन, आज टाइम गइसक्यो। अब भोलि गरौँला, भोलि 10-15 मिनट गरौँला।
हुन्छ सर।
भोलि 10-15 मिनट चाहिँ एलएलएम इभ्यालुएसन गरौँ, अनि त्यसपछि यो इन्स्टल गरेर एनएटएनको युआईहरू बुझौँ भोलि चाहिँ है।
अच्छा।
डकर इन्स्टल गर्नको लागि तिमीहरूलाई डकर इन्स्टल गर्न अनि कन्टेनर चलाउन 5-6 जिबी जति चाहिन्छ। त्यो स्पेस होला नि तिमीहरूको ल्यापटपमा, होइन?
हजुर।
ल, त्यति गरौँ आजलाई। आज पढाएको कसैले केही बुझे छैन भने भन है, एक फेर सरर हेरौँ। त्यस्तो गाह्रो त केही पढाएको छैन आज। ग्राफ भनेको बुझ्यौँ, होइन? पहिला हामीले ग्राफ भनेको के रहेछ भन्दा एउटा डाटा स्ट्रक्चर रहेछ, जसमा चाहिँ नोड हुन्छ अनि एज हुन्छ। धेरै जस्तो ग्राफ युज हुने भनेको रिलेसनसिपहरू बताउनको लागि, होइन? कस्तो रिलेसन छ भनेर थाहा पाउनको लागि हामीले ग्राफ युज गर्छौँ। अनि नोडमा हामीले मान्छेहरू नि हुन सक्यो, नोड भनेको सिटी हुन सक्यो, कुनै एप्लिकेसन हुन सक्यो, कुनै वेब पेजेस हुन सक्यो। अनि एउटा चिज तिमीहरूलाई थाहा छ कि छैन? पेज ऱ्याङ्क अल्गोरिदम भनेको थाहा छ तिमीहरूलाई? पेज ऱ्याङ्क अल्गोरिदम भनेको थाहा छ कसैलाई? अस्ति नै एक फेर भन् जस्तो ला।
लाग्यो त जस्तो, अब ठ्याक्कै याद चाहिँ आएन।
एलएलएमको।
गुगलको फाउन्डर को भन त?
Larry page.
र?
होइन र? हो।
ल्यारी पेज मात्रै हो?
अरू पनि होला नि।
अनि तिनीहरूले के चिजमा रिसर्च गरेको थियो, थाहा तिमीहरूलाई? कसरी यो गुगल बनेको भन्ने हिस्ट्री थाहा?
कहिले हेरेन।
गुगल भनेको।
तिनीहरूले यो पेज ऱ्याङ्क अल्गोरिदम भन्ने डिस्कभर गरे हो क्या। पेज ऱ्याङ्क अल्गोरिदम भनेको के हो भन्दा
एसइओ।
पेज ऱ्याङ्क अल्गोरिदम भनेको वेबसाइटहरूलाई ऱ्याङ्क गरिदिने हो क्या।
एसइओ भन्ने जस्तो हो सर।
हो, त्यस्तै हो, तर अहिले एसइओमा हेर्दाखेरि तिमीहरूले धेरै चिज मेटा डाटा के के हेरेर गर्छ। तर त्यति बेला तिनीहरूले अल्गोरिदम डेभलप गर्ने बेला कसरी गरेको थियो भन्दा, कुनै पनि वेबसाइटले आफ्नो वेबसाइटमा अर्को वेबसाइटलाई अर्को वेबसाइटको लिङ्क दियो अरे सपोज, होइन? यो वेबसाइटको कुनै कुरा बुझ्नको लागि यो वेबसाइटमा पहिला गएर पढ्नुपर्छ हल्का चिज, अनि यो पढेर आएपछि बल्ल यहाँबाट कन्टिन्यू गर भनेर फरक फरक सेक्सनहरूको लागि यो वेब पेजलाई यो वेब पेजतिर एउटा रिफरेन्स दियो। अनि अर्को वेबसाइटले पनि यो वेबसाइटलाई एकदमै धेरै युज गर्यो। यो वेबसाइटहरू जति धेरै वेबसाइटहरूले अर्को वेबसाइटलाई युज गर्छ नि आफ्नो वेबसाइटमा, त्यति नै यसको ऱ्याङ्क बढ्दै जान्छ के। अनि जति धेरै अरू वेबसाइटले यो वेबसाइटलाई रिफर गर्दैन अथवा रिफरेन्स गर्दैन, अनि त्यति नै यसको ऱ्याङ्क घट्दै जान्छ। अनि त्यसरी यिनीहरूले के पत्ता लगाएको थियो भन्दा एउटा ठुलो ग्राफ, यसको लागि नै ग्राफ चाहिन्छ। यसमा ग्राफ भनेको के भयो भन्दा दुईवटा वेबसाइट भयो, अनि लिङ्क भनेको के भयो भन्दा यसले यसलाई युज गरेको छ कि छैन भनेर, आफ्नो वेबसाइटमा यो वेबसाइटको लिङ्कहरू अथवा यो वेबसाइटको कन्टेन्टहरू युज गरेको छ कि छैन भनेर भयो। युज गरेको छ भने +1 भनेर यसको भ्यालु बढ्दै जाने भयो। अनि जसलाई कम युज गरेछ अरू वेबसाइटले, त्यसको भ्यालु चाहिँ कम हुँदै गयो। जसको भ्यालु हाई हुन्छ त्यो सुरुमा देखिन्छ, किनभने त्यो धेरै इम्पोर्टेन्ट भयो क्या। यो सबै वेबसाइटले यसलाई युज गरेछ भन्नुको मतलब यसमा धेरै युजफुल कन्टेन्ट रहेछ, त्यही भएर यो चाहिँ को ऱ्याङ्क वान हुनुपर्छ, अनि त्यसपछि त्यस्तै सेकेन्ड अरू हुनुपर्छ भन्दै यसरी यिनीहरूले एउटा यस्तै ग्राफ डाटा स्ट्रक्चर युज गरेर एउटा अल्गोरिदम बनाएको थियो, जुन अल्गोरिदम पछि कन्भर्ट भएर गुगल जस्तो सिस्टम बन्यो है। त्यही भएर ग्राफ डाटा स्ट्रक्चर भनेको तिमीहरूले नेग्लिजेन्ट नगर्ने एकदमै युजफुल डाटा स्ट्रक्चर हो है। बरु बुझ्ने, पछि डाटा स्ट्रक्चर पढाइ भएको छैन भने त्यो क्लासमा मजाले ध्यान दिएर बुझ।
डिस्क्रिट स्ट्रक्चरमा चाहिँ होइन, डिस्क्रिट स्ट्रक्चरमा चाहिँ पढाइ भएको थियो।
डाटा स्ट्रक्चर केमा भएको थियो?
Discrete structure.
के स्ट्रक्चर बुझेन।
डिस्क्रिट।
डिस्क्रिट।
ए ए, हाम्रो चाहिँ डाटा स्ट्रक्चरमा भएको थियो। अनि डाटा स्ट्रक्चरमै हुन्छ यो लिस्टहरू, एरेज, यो जति पनि तिमीहरूले पढेछौ नि, लिङ्क लिस्ट भन्ने सुनेछौ?
अँ, सुने।
लिङ्क लिस्ट, लिस्ट, अनि यो सबै सर्टिङ अल्गोरिदम, अरू के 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 अल्गोरिदम हुन्छ, त्यो सबै डाटा स्ट्रक्चर एन्ड अल्गोरिदममा पढ्नुपर्छ। सो हामी कहाँ थियौँ भन्दाखेरि एउटा नोड हुन्छ अनि एज हुन्छ, एजले रिलेसन दिन्छ त्यो दुइटा नोडको बिच। अनि नोडहरू भनेको नोड नै भइहाल्यो होइन। अब त्यसको लागि गुगल म्याप पनि हेऱ्यो। गुगल म्यापमा कसरी युज हुँदो रहेछ भन्दा सिटीहरू भनेको नोड भयो, सिटीहरूलाई जोड्ने त बाटो भनेको राउट भनेको चाहिँ के भयो भन्दाखेरि हाम्रो एज भयो। अनि डाइरेक्टेड ग्राफ भनेको एदेखि सीमा जानु मिल्छ तर सीदेखि एमा जानु मिल्दैन। सो सोर्सदेखि डेस्टिनेसनमा जानु मिल्छ तर डेस्टिनेसनबाट फेरि सोर्समा जानु मिल्दैन भने डाइरेक्टेड ग्राफ भयो। अनडाइरेक्टेड भनेको एदेखि सीमा जानु मिल्छ भने सीदेखि एमा पनि जानु मिल्छ। त्यसको एक्जाम्पल पनि भने मैले तिमीहरूलाई, फलो रिक्वेस्ट पठाउने बेलामा त्यो भनेको डाइरेक्टेड ग्राफ भयो, तर फ्रेन्ड रिक्वेस्ट पठाउनु भनेको त्यो अनडाइरेक्टेड ग्राफ जस्तो भयो। फाइनेन्सियल पनि पैसा पठाउनु भनेको के भयो, ट्रान्जेक्सन हुनु भनेको त्यो पनि डाइरेक्टेड ग्राफ भयो। अनि यो दुइटा जुन एज छ, एजलाई हामीले वेट पनि दिनु मिल्छ। वेट के आधारमा दिने भन्ने हामीमा भर पर्छ होइन, हामीले कसरी त्यो सिस्टमलाई मोडल गरिरहेछौँ भनेर। अब त्यो बाटो रिप्रेजेन्ट गरेको भने लेन्थ हुनसक्छ, अनि टाइममा मेजर गरिरहेछौँ भने कति टाइममा यो इनड्राइभको आउँदैछ भनेर त्यसरी मोडल गर्नु पऱ्यो भने त्यो एज भनेको टाइम होला। कति टाढा छ त्यो ड्राइभर भनेर थाहा पाउनु पऱ्यो भने त्यही चिज अब लेन्थमा मोडलिङ भयो होला, त्यो फरक पर्छ त्यो चिज है। अनि तिमीहरूले पछि सर्टेस्ट राउट अल्गोरिदम, सर्टेस्ट एकदमै बाटो, एउटा सोर्सदेखि डेस्टिनेसनमा जाने सबैभन्दा सर्टेस्ट बाटो कुन हुनसक्छ भनेर थाहा पाउनलाई त्यो यो ट्राफिक, यो गुगल म्यापमा पनि यो ठाउँमा ट्राफिक छ भने यो बाटोबाट जानु, यो बाटो सर्टकट हुन्छ आजको लागि भनेर भन्न सक्छ नि। त्यो कसरी गरिरहेको त्यसले भन्दा ट्राफिक भएको ठाउँतिर धेरै वेटेज दियो होला नि त, यतातिर जानु यो पाथको लागि एकदमै धेरै कस्टली छ भनेर वेटेज बढाइदियो होला क्या त्यसको, यतातिरको वेट थोरै होला अनि त्यही भएर सर्टेस्ट बाटो भनेर थाहा पायो होला हामीले। अनि त्यसरी तिनीहरूले मोडल गरेको हुनसक्छ है। सो n8n भनेको पनि के भयो भन्दा एनआइटेनको त्यो गुगल सिटहरू, एलएलएम भनेर जतिवटा पनि त्यो अनि नोड जस्तो देख्यौ नि अहिले एनआइटेनको वेबसाइटमा, अनि त्यो वेबसाइटमा त्यो नोडहरू भनेको नोड हो। अनि एकदेखि अर्कोमा इन्फर्मेसन कसरी फ्लो गरिरहेको त्यो जेसन जुन भइरहेछ त्यो एजलाई युज गरेर चाहिँ त्यो डाटा यतादेखि उतातिर डाटा फ्लो भइरहेको होइन, डाटाको मुभमेन्ट भइरहेछ। डाटा जेसनमा जान्छ एउटा नोडदेखि अर्को नोडसम्म। त्यही नै हो, डाइरेक्टेड एसिक्लिक ग्राफ हो n8n भनेको। भित्रको अन्डरलाइङ आर्किटेक्चर कसरी n8n बनायो होला भनेर बुझ्नु पऱ्यो भने तिमीहरूले यो चिज बुझ्नुपर्छ। अहिले चाहिँ हामीले युज मात्र गर्ने हो, n8n बनाउन चाहिँ सिक्ने होइन। n8n नै n8n use गरेर चाहिँ केही बनाउन सिक्ने हो, n8n बनाउन चाहिँ सिक्ने होइन हामीले। सो एक्जाम्पल के भयो भन्दा, ए युजफुल कसरी n8n useful छ भन्दा वर्क फ्लो बनाएर सेभ गर्नु मिल्छ हामीले आफ्नै ल्यापटपमा। अनि इन्टिग्रेसनहरू एकदमै धेरै थर्ड पार्टी टुल्सहरूमा इन्टिग्रेसन दिएको छ, जस्तै जिमेल, डिस्कर्ड होइन, यो सबै भयो, यिनीहरूमा कनेक्ट गर्नु मिल्छ हामीले मस्त लाएर। कनेक्ट गर्नु भन्नुको मतलब के हो, हामीले डिस्कर्डमा केही चिज पठाउनु मिल्छ अनि डिस्कर्डबाट केही चिज रिसिभ पनि गर्नु मिल्छ होइन। अनि भिजुअल एडिटर भनेको हामीले भिजुअल्ली हेर्नु मिल्छ कसरी फ्लो कता भइरहेछ भनेर। हामीले इनपुट दिइसकेपछि एलएलएममा गएको हेर्नु मिल्छ क्या त्यहाँ हामीले, त्यो यतातिर लाइट बल्छ अनि त्यसको त्यो पार्ट सकेपछि उतातिर लाइट यता लाइट बल्छ, त्यस्तै त्यस्तै एउटा हिन्ट हुन्छ क्या कता कसरी कसरी डाटा ट्राभल गरिरहेछ भनेर। अनि एलएलएमहरू राख्नु मिल्यो हामीले अटोमेसनमा। अनि यो चाहिँ नो कोड टुल भयो, यो चाहिँ हाम्रो विशेषता है, मेन विशेषता भनेको यो भयो। हामीले कोडहरू कति पनि युज गर्नु परेन, कोड युज नगरी हामीले अटोमेसन बनाउनु मिल्छ। अनि इन्स्टलेसन गर्नको लागि भोलि हामीले डकर हेर्छौँ, डकर डेस्कटप डाउनलोड गर्छौँ अनि त्यसमा n8n install गरेर n8n चलाउँछौँ। सो हाम्रो यो विक कसरी जान्छ भन्दा 2-3 दिनसम्म हामीले n8n नै हेर्ने हो। अनि त्यसपछि रेप्लिट अनि लभेबल हेर्छौँ होला सायद 2 दिन जति। अनि त्यसरी यो विक जान्छ। अनि अर्को विकमा अरू टुल्सहरू हेर्ने अथवा क्लड कोड पनि पढाउन सक्छु, त्यो चाहिँ अब सरसँग मैले डिस्कस गर्छु होइन।
हाम्रो खास सिलेबसमा छैन क्लड कोड भनेर, तर सरलाई मैले भन्छु अनि के भन्नुहुन्छ सरले, त्यही अनुसार गरौँला पढ्ने भए चाहिँ है। सो आजलाई यति गरौँ। Bye everyone.
Sir.
Bye bye sir.
कसैलाई केही क्वेसन छैन नि है?
छैन सर, त्यस्तो भोलि।
अहिलेसम्म छैन।
ल, मनिष केही भन्दै थियौ तिमीले?
होइन, बाई बाई भनेको।
ए ल, बाई।
ल त ल।